अब यो गीत सङ्गीतमा टिकिँदैन कि के हो होइन भनेर एकचोटि चाहिँ अब छोड्नुपर्छ कि के हो जस्तो पनि लाग्दै थियो क्या।
उम्, उम्, उम्,
बिहानी हुन्छ उदाउँछ घाम साँझमा डुब्छ रे, हिजोको बाला आजको यौवन भोलि त लुक्छ रे, भोलि त लुक्छ रे। काठमाडौँ आउनलाई नै पहिलो कुरा चाहिँ हामीलाई 3 दिन 4 दिन लाग्ने हो क्या, लाग्थ्यो नि।
उम्। 4 दिन, 4 दिन लगभग लाग्थ्यो होइन
लगनखेलदेखि हिँडेर बानेश्वर, बानेश्वरदेखि हिँडेर सामाकोसीसम्म पनि हिँड्थेँ कि म।
सम्म। कति सालतिरको?
54-55 सालतिरको कुरा हो।
54-55 हो।
अनि अब जमानाकै मान्छे रहेछ है म पनि।
धेरै जमानाको हो नि।
अनुहार नराम्रो भए पनि राजेश हमालको चाहिँ ठुलो फ्यान हो क्या म। लभ गरेर बिहे गरेको हो सिधा भन्दा।
उम्,
प्रकृतिसँगै सुत, प्रकृतिसँगै उठ भन्ने कुरा हुन्छ नि। घमण्ड गर्नु हुँदैन, 2 दिनको जिन्दगी यार, मान्छे मरेर जानुपर्छ।
उम्,
घमण्डले आफूलाई सक्छ। पैसा आवश्यक त हो, धेरै पनि नहोस्। अभाव सम्झिँदा चाहिँ के हुँदो रहेछ भन्दा मसँग अथाह भइदिए हुन्थ्यो भन्ने लाग्थ्यो।
उम्, उम्,
होइन, नसा सेवन गरेर मेरो अनुभव छैन त्यो चाहिँ होइन, तर त्यो राम्रो होइन होला जस्तो लाग्छ।
उम्, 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 उम्,
झन् नसा प्रयोग गरेर प्रस्तुत गर्न जाँदा त झन् साह्रो बेसुरा भइन्छ होला जस्तो लाग्छ मलाई।
हो,
एक हिसाबको जोस चाहिँ आउँछ होला अल्कोहलले।
उम्। अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
मायाले कस्यो नि दिलैमा बस्यो नि, मायाले कस्यो नि भन्ने एउटा त्यो खालको गीत बनाएको छ कि एउटा।
ओके, नाइस नाइस। हामी चाहिँ हाम्रो अतिथि ज्यूसँग चाहिँ, मेरो प्रिय दाईसँग अब चौतारी पोडकास्ट सुरु गर्नुभन्दा अगाडि चाहिँ हामी यो दियो बालेर हामी सुरु गर्नेछौँ। ओके,
हो, मैले बाल्ने हो।
यस प्लिज।
ओके,
केही कुराको सुरुवातभन्दा अगाडि होइन अलिकति
जय होस्। होइन त, बालेँ है मैले।
एकदम एकदम प्लिज। भाइब छुट्टै हुन्छ होइन, तर बलेन नि त,
यो नबले अर्को बालौँला नि त, अर्को बालौँला नि त।
अर्को अर्को बालौँला
सलाई जति रहेछ के हो त, सकिँदैन।
ए मजाले हो। अगाडि त सक्सेस पनि भइसकेको थियो होइन बालेको।
पहिले बालेको
वा वा वा,
वा ल बल्यो त। तिनचोटिमा मात्रै खरा, तिनचोटिमा रागा छिन्छ भन्थ्यो नि होइन।
तिनचोटि हरेक कुरा के प्रयास गरिरहनुपर्छ, सफल भइन्छ भन्ने उदाहरण चाहिँ यहाँदेखि पनि थाहा हुन्छ होइन।
हो, प्रयास बिना सफल भइँदैन, सही कुरा हो।
आहा, सो अभियसली पनि चौतारी पोडकास्टमा दाइलाई स्वागत छ।
Thank you very much.
So अब कहाँदेखि कुरा सुरु गर्ने भइरहेछ कि दाइसँग धेरै कुराहरू गर्नु छ। दाइको चाहिँ अब जीवनी, दाइको सङ्घर्ष, सबै कुराहरू अब यति धेरै अनुभव छ होइन, त्यो कुराहरू आज हामी सेयर गर्नेछौँ र तपाईँलाई हेरेर तपाईँबाट केही कुराहरू सिक्नको लागि पनि मान्छेलाई मिल्छ होइन, त्यो तपाईँको अनुभवले पनि त्यो कुरा आज हामी चाहिँ गर्नेछौँ। कहाँदेखि सुरु गरौँ दाइ?
जताबाट जहाँबाट गरे पनि हुन्छ, हो, के फरक पर्छ र।
हो, ओके। अब दर्शकमाझ, आफ्नो फ्यानहरूमाझ अब लोकप्रिय भइरहँदाखेरि रोशन राई त त्यही रोशन राई हो, तर परिचय अलिकति के फरक हुन्छ? आफ्नो परिचय आफैले दिनु पर्यो भने कसरी दिनुहुन्छ?
म रोशन राई हो, हिजोको रोशन राई आजको पनि रोशन राई नै हो। अलिकति फरक के भन्दा अब भोइस अफ नेपाल सिजन 6 को फर्स्ट रनर अप, अहिले चाहिँ पहिला चाहिँ भोइस अफ नेपालको फर्स्ट रनर अप भनेर चिनिदिनुहुन्छ, त्यो चाहिँ फरक छ।
वाउ, चेन्जेस लाइफमा के कुराहरू हुँदो रहेछ?
यही कुरा हो। जस्तो कि वाउ रोशन राई जस्तो एक्सपेक्टेसनै नगरेको कुराहरू चाहिँ भइरहेछ। किन भन्दा अरे रोशन राई फोटो खिचौँ न एउटा, होइन, बसौँ न, गफ गरौँ न 5 मिनट 10 मिनट भन्ने कुराहरूले चाहिँ एकदमै खुसी लाग्छ कि, किनभने मलाई पनि एउटा म एउटा रोशन राई पनि परिचित नाम भएछ भन्ने कुरामा चाहिँ एकदमै एकदमै फरक पाउँछु म, एकदम खुसी लागेर आउँछ क्या त्यो कुराले चाहिँ।
ओके, अलिकति थोरै माइक अझ अलिकति थोरै यो चाहिँ हजुरले यसरी उठाउन मिल्छ।
ओके ओके ओके, उठिरहेको छ।
ओके, एकचोटि चेक बोल्नु त।
Hello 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 Vishal, handsome मेरो भाइ।
यस, ल पर्फेक्ट। ओके, अब अभियसली पनि अब यति धेरै सङ्घर्षहरू रहेको छ होइन, त्यो सङ्घर्षको कुराहरू हामी गर्नेछौँ।
ओके,
तपाईँको बाल्यकाल होइन महत्त्वपूर्ण त त्यही नै हुन्छ। बाल कस्तो थियो?
बाल्यकाल गाउँमै बित्यो, जिल्लामै बित्यो, खोटाङको दिप्रुङ चुइचुमा गाउँपालिका 7 नम्बर वडा, अहिले पहिले 6 नम्बर थियो। बाल्यकाल त्यहीँ बित्यो। आधी चाहिँ जिल्लामा दिक्तेलमा बित्यो, सदरमुकाममा। त्यही हो, गाउँघरको जनजीवन त्यस्तै हो।
ओके, अलिकति म तपाईँको माइक चाहिँ अझ मजाले आएन कि
आइरहेछ त, मैले त मजाले सुनिरहेको छु।
तपाईँले सुन्नुभएको छ, तर यहाँनिर रेकर्डमा चाहिँ
ओके,
पर्फेक्ट। ओके, टेक्निकल अलिकति प्रब्लम होइन।
ठिक छ, केही छैन।
सो अब बाल्यकालकै हामी कुरा गर्दै थियौँ होइन।
हजुर,
बाल्यकालमा चाहिँ स्वभाव चाहिँ कस्तो थियो हजुरको?
चञ्चले साथीभाइहरू पनि त्यस्तै, हामी कुदिरहने, खेल्ने डुल्ने त्यही त हो नि। चञ्चले स्वभावको थिएँ म। अलिक ठुलो हुँदै गएपछि अलिक मतलब स्वभावहरू चेन्ज हुँदै गयो। बच्चामा त त्यही हो।
म्याक्सिमम् त्यो एजमा होइन, जब आफूले थाहा पाउँदाखेरि त्यो बाल्यकालको उमा चाहिँ गायन चाहिँ कहिलेदेखि सुरु भयो जस्तो लाग्छ?
गायन त म 10-11 वर्षदेखि नै म गीतहरू, गीत सङ्गीतप्रति चाहिँ म मेरो लगाव झुकाव रहेछ भन्ने कुरा चाहिँ अहिले सम्झँदा, किन भन्दा सानोमा गीतहरू सुनिन्थ्यो, रेडियोमा गीतहरू बज्दै गर्दा कपी गर्ने एउटा होइन चलन थियो कि, अब साथीभाइसँग तैँले राम्रो गर्ने कि मैले राम्रो गर्ने भन्ने टाइपले पनि हुन्थ्यो। अनि त्यो उमेर सम्झिँदा अहिले 10-11 वर्षको उमेर हुनुपर्छ, त्यहाँदेखि सुरु गरे जस्तो गरेको हो गीत गाउन चाहिँ।
त्यो बेलादेखि। ओके, त्यो बेला म्याक्सिमम् तपाईँलाई थाहा भएअनुसार होइन हुन्छ नि, म्याक्सिमम् कुन गीत चाहिँ गुनगुनाउनुहुन्थ्यो, कुन गीत बढी सुनिन्थ्यो?
गीत त्यही शम्भु दाई, राजेश दाई होइन, जितेन दाई अनि नारायण गोपाल, भक्तराज आचार्य, उहाँहरूकै गीतहरू रेडियोमा बज्ने गीतहरू म्याक्सिमम् उहाँहरूकै गीतहरू बज्थ्यो।
हो।
अनि त्यो गीतहरू सुनिन्थ्यो, गुनगुनाइन्थ्यो, त्यस्तै हो।
हुन्छ नि, त्यो बेला अलिकति रेडियो पनि लगभग सबैको घरमा हुँदैन थियो है, कस्तो थियो त्यो तपाईँको चाहिँ रेडियोको अलिकति अनुभव, रेडियो जमानाको क्यासेट?
कम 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 हुन्थ्यो। अब हाम्रो रेडियोभन्दा पनि क्यासेट चाहिँ धेरै सुन्यो। त्यसमा चाहिँ कस्तो भन्दा हाम्रो बडाले चाहिँ ल्याउनु भएको थियो कि, बडा हाम्रो तुप्पा भन्छ, तुप्पाले चाहिँ रेडियो क्यासेटहरू किन्नुहुन्थ्यो क्या।
तुप्पा।
अनि दाईले पनि ल्याउनुहुन्थ्यो, कुमार दाई, रामकुमार राई, अहिले पनि उहाँ लाउरे उहाँ इन्डियातिरै हुनुहुन्छ अहिले पनि। धेरै सपोर्टिभ मेरो लागि चाहिँ, एकदम धेरै उहाँ सपोर्टर पनि हो। अनि हामी गीतहरू सुन्ने चाहिँ धेरै जस्तो क्यासेटमा, रेडियो पछि रेडियो त बजिरहने, क्यासेट चाहिँ अनि जुन जुन नयाँ गीतहरू आयो त्यो क्यासेट ल्याएर डबिङ गर्ने, सुन्ने, त्यसरी हुन्थ्यो।
क्यासेटमा। हो है। ओके, त्यो बेलाको बाल्यकालको याद गर्दै होइन, म्याक्सिमम् धेरै गाउने तपाईँले हुन्छ नि, तपाईँलाई मन परेको गीत एउटा हामी सुनौँ न, कुन गीत हुन्थ्यो?
त्यतिखेर गीत जितेन दाईको गीतहरू, लोकगीत अलिक सजिलो हुन्थ्यो रहेछ गाउनलाई अरू गीतभन्दा।
जितेन दाई है। आमामा हो, त्यो फेरि हाम्रै आफ्नै भाका जस्तो पनि हुन्थ्यो नि त।
अनि आफ्नै अब मौलिक भाका पनि हो, त्यसरी नि त।
एक्ज्याक्टली।
बरैको छायाले पिपलो छायाले, मन भुल्यो पापी मायाले, मन भुल्यो पापी मायाले, यो गीतहरू।
एकदमै होइन, त्यो बेलाको यादहरू आयो कि एकदमै। अब त्यसपछिको टाइमहरूमा रोशन दाई हामी किनभनेदेखि म पनि त्यही ठाउँमा हुर्किएको हुनाले गर्दाखेरि अब बच्चैदेखि सुनेको होइन दाईको नाम पनि, किनभनेदेखि जति नामहरू अरू गायक गायिकाको सुनिन्थ्यो त्यही किसिमले चाहिँ रोशन दाईको चाहिँ रोशन दाईले खतरा गाउँछ भनेर होइन सुनिन्थ्यो कि होइन। त्यो सिचुएसन चाहिँ कस्तो थियो? किनभनेदेखि तपाईँ एकदम धेरै यहाँ काठमाडौँ आउनुभन्दा अगाडि नै I think जिल्लामै एकदम धेरै हिट हुनुहुन्थ्यो नि त।
जिल्लामा जे होस् अब स्थानीय कार्यक्रमहरू धेरै हुन्थ्यो।
कस्तो टाइपको हुन्थ्यो, कसरी त्यो पोसिबल हुन्थ्यो कि?
अनि त्यो चाहिँ कस्तो भन्दा स्कुलले गर्ने एउटा कार्यक्रम, त्यो चाहिँ कस्तो रहेछ भन्दा स्थानीय जस्तो गाविसहरूमा त्यो बेला छुट्टिने बजेट एउटा सांस्कृतिक करिकुलमको लागि पनि छुट्टिन्थ्यो रहेछ।
ए अँ ए ओके।
अनि थुप्रै स्कुलहरू लेभलको कार्यक्रमहरूमा अब यजुमान राई गुरु मेरो, उहाँले नै गीतहरू लेखिदिनु पनि हुने अनि सहभागिता पनि गराउनुहुन्थ्यो। गाउँदेखि जिल्ला, जिल्लादेखि होइन अब कता कता कार्यक्रम हुन्छ उहाँले चाहिँ डोर्याउनुहुन्थ्यो कि। र अहिलेसम्मको म यहाँसम्म आउनुको पछाडि उहाँको ठुलो हात छ होइन। सिकाउनुहुन्थ्यो नि त गीत त्यसरी गाउनुपर्छ है कान्छा भन्नुहुन्थ्यो कि।
है। ओके, अब त्यो गाउँतिर गाइराखेको त्यो जुन कार्यक्रमहरूमा त्यो बेला त किनभनेदेखि रेडियोको टाइममा I think किनभनेदेखि यो इन्टरनेटहरू केही थिएन होइन, र पनि त्यो एउटा किसिमको चाहिँ चर्चा, त्यो एउटा किसिमको चाहिँ माया थियो, फ्यानहरू छुट्टै हुन्थे होइन, तपाईँको स्वरलाई माया गर्ने मान्छेहरू हुन्थे। कस्तो हुन्थ्यो त्यो बेलाको त्यो फ्यान मोमेन्ट चाहिँ?
रमाइलो, राम्रो लाग्थ्यो, खुसी लाग्थ्यो होइन। यो फल्ना रे, फल्नाको छोरा रे, फल्ना गीत गाउँछ रे, गीत गाउनु आउँदैछ अरे, त्यो एक्साइटेड मान्छे भएर पनि आउने हेर्ने गर्दाखेरि आफूलाई खुसी लाग्थ्यो कि। तर म चाहिँ गीत गाएर मेरो फ्यान फलोवरहरू हुनुहुन्छ उहाँहरू भन्ने कुरा चाहिँ बुझ्दिनँ थिएँ क्या, अलिक सानो सानै भएकोले गर्दा किन मलाई भनिरहेछ, किन गरिरहेछ, मलाई किन हेरिरहेछ, किन चाहिँ मलाई होइन इङ्गित गरेर बोलाइरहेछ होइन।
ए हो,
कार्यक्रमहरू पनि आफूले आफूलाई चाहिँ त्यस्तो कहिले पनि ठान्दिनँ थिएँ कि म चाहिँ एउटा अलिकति मैले गीत गाउने भएकोले गर्दा मलाई यसरी चिनिरहनु भएको छ भन्ने कुराहरू खास धेरै म अनुभव महसुस हुन्थेन रहेछ क्या।
हो,
मलाई आफूले चाहिँ म नर्मलै हो, सबै हामी साथीभाइ एकै खाले एउटै हो भन्ने लाग्थ्यो।
ए हो,
तर अब त्यो चाहिँ मैले नबुझेर रहेछ क्या। अनि हरेक कार्यक्रमहरूमा चाहिँ बोलाउनु हुन्थ्यो क्या मलाई, अनि म जान्थेँ, मेरो आफूमा भएको प्रतिभालाई चाहिँ मैले त्यो प्रस्तुत गर्थेँ, मन पराइदिनुहुन्थ्यो। त्यो कुराले खुसी त भइन्छ नै, हुन्थे नै होइन। तर अलि धेरै अब अरूलाई भन्दा प्रायोरिटी दिएको देख्दा चाहिँ होइन अब मैले किन यस्तो भइरहेछ भन्ने चाहिँ लाग्थ्यो, त नबुझेर रहेछ।
अभियसली। हो,
अहिले सम्झिँदा चाहिँ त्यो मलाई माया गर्नुभएको रहेछ, त्यो मेरो कलालाई माया गर्नुभएको रहेछ भनेर अहिले बुझ्दा चाहिँ।
छुट्टै छुट्टै मजा थियो नि होइन? वाउ। त्यो बेला I think त्यो कन्सर्टहरूमा जाँदाखेरि पनि I think त्यो एक किसिमको मायासँगै अनि हाम्रोतिर त अब नर्मल्ली अब सिरो भ्याउने भन्छ नि, त्यो चाहिँ कस्तो हुन्थ्यो त?
त्यो बेला अब यो पारिश्रमिक भनेरै चाहिँ अब छुट्टिँदैन थियो होला सायद, के हो, खाममा लाएर पैसाहरू दिनुहुन्थ्यो कि। अनि मैले प्रतियोगिताहरू भिड्दा चाहिँ म्याक्सिमम् मैले पाएको त्यतिखेर 1500, 2500, 2000 त्यस्तो त्यस्तो पैसाहरू त्यो बेला।
ए
तर त्यो धेरै ठुलो पैसा हो क्या हामीलाई त्यो 4 आना 8 आनामा रात
धेरै ठुलो त्यो लगभग त्यो कति वर्ष अगाडिको कुरा त पनि भनिदिउँ न अलिकति, कति सालतिरको?
धेरै अब 54 55 सालतिरको कुरा हो, अनि अब 56तिरको कुरा हो।
54 55। हो
त्यो मिठाईहरू पाइन्थ्यो कि त्यो बेला रातो गुलियो, अब 4 आना 4 आना 8 आनामै पाउने होइन।
हो, सुन्तला चक्लेट। हो हो
त्यो पैसा त कति धेरै धेरै नै, कति 250, 300मा मजाको मजाको लुगाहरू पाइन्थ्यो क्या।
हो,
अब जिन्सको प्यान्टहरू पाउँथ्यो होइन। 300-400मा त तलदेखि माथिसम्मै मजाकोले लुगा लाउनु पाउने।
पुरै
त्यो भनेको जमानाकै मान्छे रहेछ है म पनि
धेरै जमानाको हो नि।
होइन। त्यस्तो थियो त्यो बेला। अनि त्यसरी पुरस्कारहरू जस्तो गाविसहरूमा गरिने कार्यक्रमहरूमा चाहिँ अनि भाग लिन्थेँ क्या म। वर्षमा एक दुईचोटि कार्यक्रम हुन्थ्यो नि त, प्रतियोगितै हुन्थ्यो कि, नाच्नेको एउटा गाउनेको एउटा हुन्थ्यो नि त।
एकदमै। हो हो, एकदमै।
तर म हरेक कार्यक्रममा चाहिँ म एटेन्ड हुन्थेँ, प्रथम हुन्थेँ।
प्रथममै एकदमै होइन। त्यो फर्स्ट टाइम तपाईँले पाउनुभएको पारिश्रमिक कति थियो र त्यो पारिश्रमिक पाउँदाखेरि कस्तो थियो खुसी, अनि त्यो पारिश्रमिक के गर्नुभयो?
त्यो मैले पाएको पुरस्कारहरू त मैले खास धेरै जस्तो चाहिँ मैले खाएरै सिद्ध्याएँ हो।
पहिलो
त्यो खास धेरै युटिलाइज भएन होइन, खाएरै सिद्धियो,
साथीभाइहरू धेरै हुने होइन? होइन, कति थियो ठ्याक्कै तपाईँलाई याद भएअनुसार पहिलो कार्यक्रम कहाँनिर भएको थियो?
बचत गर्न सकेन। पहिलोचोटि 500 600 पाएँ जस्तो लाग्छ, 600 नै थियो होला सायद त्यहाँ त्यो पैसा।
कहाँ भएको थियो त्यो? कता टेम्मामै भएको थियो कि टेम्मा कि दिक्तेल भएको थियो?
हो। अनि टेममा दिक्तेलमा भएको, अनि साकेला गाउँपालिकामा पनि भएको थियो एकचोटि, त्यहाँ पनि जितेको छु मैले।
ए ओके है।
थुप्रो ठाउँमा जितेको छु कि। विराटनगर पूर्वाञ्चल लोकाधुनिक प्रतियोगिता पनि जित्दाखेरि पनि पैसा थियो। तर खास मैले पाएको पुरस्कारहरूलाई चाहिँ त्यस्तै होइन, फजुल खर्चमै पनि सबै गयो नभनौँ होइन, युटिलाइज पनि भयो। तर त्यही हो, अहिले धेरै कुरा त बिर्सी पनि सकिएछ होइन, धेरै लामो समय भयो नि त होइन, निकै वर्ष भइसक्यो।
एकदमै एकदमै।
अनि कति चाहिँ मैले मन परेको लुगा कपडाहरू पनि किनेँ
फेसनेबल।
त्यो बेलाको फेमस जस्तो त्यो जम जुत्ता भन्थ्यो क्या, त्यो जुत्ता गोल्ड स्टार त्यो बेलाको फेमस हो नि त हामीले अनि क्याट भन्ने जुत्ता थियो साथ आउँथ्यो त्यो ल्यादरको, त्यो जुत्ताहरू पनि किनेको छु।
फेमस एकदमै होइन? ए ओके।
त्यो एउटा सोख हुँदो रहेछ नि त मान्छेलाई होइन।
सो एकदमै। वा ओके। अब अभियसली पनि हाम्रो समाज, हाम्रो समुदायमा चाहिँ हामी खोटाङमा जहाँ हामी हुर्किन्छौँ त्यहाँ चाहिँ म्याक्सिमम् एज चाहिँ लाउरे भिड्नकै लागि प्रयासहरू हुन्छन् नि त होइन? घर परिवारमा कस्तो थियो? घरको कान्छा छोरा होइन, एक्सपेक्टेसन के थियो अनि लाउरे भिड्नुपर्छ भन्ने सोचहरू कतिको राख्नुहुन्थ्यो घरबाट, कस्तो हुन्थ्यो?
लाउरे अब त्यो लाउरे भिड्नुको एजमा पुग्नुभन्दा अगाडिदेखि नै म एउटा गीत सङ्गीत गायन गीत सङ्गीतमा थिएँ।
गायनमा पुरै। हो
म घरमा भन्दा पनि धेरै म बाहिर जिल्लामै बस्थेँ धेरै जसो, बसाइ पनि जिल्लामै बसेर पढाइ पनि भयो।
हो हो।
त्यसो भएको हुनाले धेरै जस्तो अब थियो होला अब लाउरे पनि होस् भन्ने। तर मैले आफ्नो कलाहरू प्रस्तुत गर्दै जाँदै गर्दाखेरि चाहिँ अब एउटा मेरो चाहिँ सपना एउटा सिङ्गरै बन्ने थियो, एउटा राम्रो गायक बन्नुपर्छ भन्ने नै थियो सपना थियो। कता कता कहिलेकाहीँ चाहिँ अनुहार नराम्रो भए पनि राजेश हमालको चाहिँ ठुलो फ्यान हो क्या म।
ए ओके।
अनि अरे यार यस्तो हिरो, म संसारमा राजेश हमालभन्दा ठुलो मान्छे, ह्यान्डसम मान्छे, राम्रो मान्छे नै लाग्दैन थियो कि अरू कोही पनि लाग्दैन थियो कि उहाँ जतिको ठुलो रेस्पेक्टेड मान्छे उहाँ एकदम धेरै है।
है सही हो।
अनि त्यस्तो मलाई चाहिँ बन्न मन लाग्थ्यो कि, तर त्यो त सम्भावना थिएन, छैन पनि होइन।
गर्दाखेरि त हुन्थ्यो नि होइन?
होइन, तर मैले त्यतातिर चाहिँ लागेँ, जस्तो एक्टिङतिर चाहिँ पछि चाहिँ होइन मेरो विधा चाहिँ थोर बहुत गाउने नै हो भन्ने जस्तो लागेर गीत सङ्गीततिरै अब कामहरू गर्दै आइयो भनौँ न अहिलेसम्म।
अभियसली एकदमै। एकदम। त्यसपछि क्रमशः अब अभियसली सङ्घर्षहरू अगाडि बढ्दै बढ्दै गयो होइन, र सधैँ विजेता भइरहेको, सधैँ माया पाइरहेको मान्छे काठमाडौँमा यो सङ्गीत नगरीमा प्रतिस्पर्धा, रियल प्रतिस्पर्धा भनौँ न अझ होइन, रियल च्यालेन्जहरू एक्सेप्ट गर्न चाहिँ कहिले काठमाडौँ प्रवेश भयो अनि पहिलो गीत रेकर्डको अनुभव हामी सुनौँ न।
त्यो 59 सालमा म काठमाडौँ आएको, 60-61 सालमा पहिलो गीत रेकर्ड भयो। त्योभन्दा अगाडि धनकुटा प्रसारण रेडियो नेपाल, त्यहाँ मैले गीत रेकर्ड गरेको थिएँ एउटा गीत। त्यसपछि
ए ओके।
मैले एल्बमको रेकर्डिङ चाहिँ त्यतिखेर 8वटा गीतहरू निकाल्ने चलन थियो नि त। पहिलो गीत म आकाशबाट खसेको तारा, अनि त्यो गीत पछाडि अनि जीवनमा एउटै ख्याल ठट्टा परेछ भन्ने गीतहरू गर्दै गर्दै, कसलाई कथा मेरो भन्ने गीतहरू गर्दै गर्दै मेरो प्यारो खोटाङ हुँदै दुई थुङ्गा फुल, त्यो गीत धेरै अगाडि, दुई थुङ्गा फुल धेरै अगाडि बनेको गीत हो त्यो, जिल्लामा हुँदै राइकाजी चामलिङ गीतकार तथा सङ्गीतकार उहाँ हुनुहुन्छ, उहाँले बनाउनु भएको गीत सुन्दै मलाई मन परेको गीत हो।
त्यो बवाल थियो।
मैले धेरै अगाडि रेकर्ड गर्नु खोजेको थिएँ, तर कस्तो भयो भन्दा संयोगवश उहाँसँगको सम्पर्क हामी धेरै दूरी टाढा भएको कारणले पनि होला, उहाँ जिल्लातिर हुनुहुन्थ्यो, म काठमाडौँतिर आएँ। त्यस पछाडि गीत रेकर्ड गर्न पनि त गाह्रो थियो नि त, अब पैसाकै समस्या हुने, आर्थिक समस्या हो नि त सबभन्दा ठुलो कुरा चाहिँ।
एकदमै।
गीत बनाउनु पर्ने, गीत मात्रै बनाएर भएन, प्रमोसन गर्नु पर्यो, पछि पछि भिडियोको कुरो आउन थाले होइन।
भएन।
अनि त्यसले गर्दा त्यो गीतलाई मैले तर दुःख सुख गर्छु भन्ने नै लागिरहेको थियो, तर उहाँसँग सम्पर्क भएन। उहाँलाई गाउँमा जिल्लामा पनि खोज्दाखेरि उहाँलाई भेटिनँ, उहाँ फेरि परदेश लाग्नु भएछ नेपालभन्दा अलिकति बाहिर। अनि उहाँसँग गत साल भेट भएर मैले उहाँसँग कुरा गर्ने मौका पाएँ।
ए ओके।
म घरमै पुगेँ खोज्दै खोज्दै, दाजु कता के कसो हो भन्दै जाँदा घरमै हुनुहुँदो रहेछ।
ओके।
अनि ल दाइ के गर्ने त अब यो गीत मैले गर्नु खोजेको धेरै अगाडिदेखि, हरेक स्टेजहरूमा मैले यो गीत प्रस्तुत पनि गरेको छु, मेरो प्रस्तुतिलाई मन पनि पराइदिनु भएको छ, अब के गर्ने त भन्दा हुन्छ गर भन्नुभयो कि। त्यसपछि मैले भाइसँग सल्लाह गरेँ, जो हसन राई होइन, जो कहिले पनि बिर्सन नहुने नाम होइन, दाजुको लागि भनेर सबै चिज त्याग्ने मान्छे हो क्या ऊ चाहिँ होइन।
अभियसली।
अनि उसँग सल्लाह गरेँ मैले, यस्तो यस्तो भयो अब के गर्ने भाइ भन्दाखेरि ल गरौँ, यो खुसीको कुरा हो भनेर।
एकदमै। एकदमै।
अनि
त्यो जोस फेरि उहाँको छुट्टै हुन्छ नि त होइन।
त्यो पोजिटिभ भाइब्स आउँछ क्या उसँग बस्दा चाहिँ क्या होइन। हरेक कुरामा हामी हर पल हामी हरेक समय सँगै हुन्छौँ, अनि त्यो एउटा पोजिटिभ भाइब्स के उहाँले त्यो म नेगेटिभ मेरो ममा कुनै कुराहरू हुन लाग्यो भने भाइ त्यस्तो होइन यस्तो हो भनेर हरेक कुरालाई पोजिटिभली सोच्ने भन्ने होइन, मार्गदर्शन देखाउने, यसो गर्नुपर्छ भन्ने। अनि त्यसपछि हाम्रो सल्लाह भइसकेपछि हामीले गऱ्यौँ, अनि पछिल्लो समय हामीले रिलिज गरेको छौँ त्यो गीतलाई। जीवन भट्टराई, लक्ष्मी बर्देवा हाम्रो चेली, म बहिनी ज्वाइँ मान्छु उहाँहरूलाई। उहाँहरूसँग 5-6 वर्ष अगाडि हामीले भेट भएको थियो हाम्रो, हामीले काम पनि गऱ्यौँ। तिमीसित माया गर्दा भन्ने रमेश नामाङको शब्द सङ्गीतमा त्यो भिडियो उहाँहरूसँग काम गरिसकेपछि उहाँहरू एकदमै राम्रो मान्छे लाग्यो क्या। उहाँहरूको काम त यति नै राम्रो हो, त्यति नै राम्रो हो, कामभन्दा अझ व्यक्तिगत उहाँहरू यति धेरै राम्रो मान्छे होइन।
व्यक्तिगत।
त्यो भएकोले अनि उहाँहरूसँग हामीले काम पनि गऱ्यौँ। भाइले ल यसो गर्नुपर्छ उहाँहरूसँग भनेपछि हामीले त्यो गीतलाई रिलिज पनि गऱ्यौँ। एकदमै सन्तुष्ट पनि भयो कामबाट होइन। चर्चा एउटा कुरा हो होइन, कामसँग सेटिस्फाइस हुनु, खुसी हुनु भनेको चाहिँ दोस्रो कुरा हो क्या होइन।
एकदम महत्त्वपूर्ण कुरा त्यही नै होइन। सो अब अघि मैले कुरा जोडिराखेकै कुरा चाहिँ अब काठमाडौँ फर्स्ट टाइम त सपना लिएर आउँदाखेरि के सपना बुनेर आउनु भएको थियो र कस्तो थियो?
सपना त्यही हो, गीतै गाउने नै हो, सङ्गीतमै कसरी हामी इस्टाब्लिस हुने भन्ने कुरा हो। तर लामो सङ्घर्ष छ गीत सङ्गीतमा, कति जोडियौँ, कति साथीभाइ बिच बाटोमै छोडिँदै आयो गीत सङ्गीत छोडेर साथीहरू कोही लाउरेतिर लागे, कोही चाहिँ परदेश लाग्नुभयो, कोही गाउँ फर्किनु भयो होला। तर मेरो चाहिँ यो एउटा सपनाको सहर होइन, त्यसले गर्दा म सङ्घर्ष गरि नै रहेँ। त्यो सङ्घर्षको फल होइन मैले अहिले आफूले प्राप्त गरेँ जस्तो लाग्छ क्या।
ठ्याक्क त्यो मोमेन्ट चाहिँ सम्झिौँ त होइन, काठमाडौँ छिर्दाखेरिको टाइम कस्तो थियो, त्यो दिन, त्यो समय, फर्स्ट टाइम आउँदाको?
अब कस्तो भन्नु है, अब गाउँबाट हिँडेको
उता रेगमिटारकै बाटो त होला होइन?
रेगमिटारको बाटो हिँड्दै हिँड्दै काठमाडौँ आउनलाई नै पहिलो कुरा चाहिँ हामीलाई 3 दिन 4 दिन लाग्ने हो क्या, लाग्थ्यो नि।
हिँड्दै चार दिन लगभग लाग्थ्यो होइन?
2 दिन हिँड्न सक्ने मान्छे चाहिँ हामी गाउँबाट हिँड्दा हिँड्दा
मेरो एजसम्म म त एसएलसी दिएर तपाईँको होइन गाईघाटबाटै नै आएको म पनि होइन, भनेदेखि तपाईँहरू त धेरै अगाडि हो नि त।
मैले पनि एसएलसी दिएर यता आउँदाखेरि अब लगभग 3 दिनै जस्तो लाग्यो उदयपुर गाडी चढ्नको लागि आइपुग्ने, उदयपुर आउनुपर्ने। त्यहाँदेखि गाडीबाट एक दिन, फेरि त्यो पहिलोचोटि गाडी चढ्दाखेरि मातेको त्यो उसले क्या गाउँ फर्कौँ गाउँ फर्कौँ फर्कौँ जस्तो लाग्ने क्या त्यो चाहिँ फेरि गाडी देखेपछि चाहिँ होइन।
मातेको कुरा चाहिँ नगरौँ, मलाई साह्रै गाह्रो लाग्छ।
अनि तर पनि त्यो एउटा कुरा के रहेछ भन्दाखेरि भाग्यको कुरा पनि होला होइन, त्यो यहीँ आउनुपर्छ, यहीँ सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा पनि होला, त्यसले त्यो लेखिएको कुराले गर्दा पनि होला। हामी अब यहाँ आएर सङ्घर्ष गऱ्यौँ, स्टुडियो हिँड्दै जानुपर्ने अवस्था, चिनेको त्यति धेरै कोही पनि थिएन होइन। अनि जाँदा आउँदाको जस्तो अब कहिलेकाहीँ चाहिँ गाडी चढ्ने पैसा हुँदा पनि चढ्नु मन नलाग्ने क्या माइक्रोहरू, किन भन्दा मात्ने नि त, बरु हिँड्दै जाँदा चाहिँ बरु त्यो दुई पैसा भयो भने 5 रुपियाँ भयो भने बच्ने होइन।
बच्ने।
बरु हिँड्दै जानुपर्छ, हिँड्दै आउनु त्यो एक्सर्साइज पनि हुने। अनि त्यसो भएकोले गर्दाखेरि नचढ्ने के, अनि कहिलेकाहीँ इमर्जेन्सी अब त्यस्तै भयो भने मात्रै चढ्ने, नत्र धेरै जस्तो चाहिँ हिँड्थेँ नै म। लगनखेलदेखि हिँडेर बानेश्वर, बानेश्वरदेखि हिँडेर सामाकोसीसम्म पनि हिँड्थेँ क्या म।
सम्म।
मसँग हिँड्ने एकजना सङ्गीतकार दाजु हुनुहुन्थ्यो, अहिले कता हुनुहुन्छ सायद उहाँ यतै हुनुहुन्छ होला, अलिक समय भेट भएको छैन।
ए, को चाहिँ हुनुहुन्थ्यो?
त्यो महाकाशबाट खसेको ताराको शब्द सङ्गीत गर्नुहुने उहाँलाई धेरै सम्झन्छु म, किन भन्दा पहिलो स्टुडियोमा मलाई छिराउनु हुने व्यक्ति हुनुहुन्छ क्या उहाँ, प्रवेश गराउनु हुने।
ए ओके। ए।
साम्लो भन्ने रेकर्डिङ स्टुडियो थियो लगनखेलमा, कुमार लिम्बू कता हुनुहुन्छ, उहाँलाई पनि धेरै नमस्कार भन्न चाहन्छु म। अनि त्यहाँ रेकर्डिङ गराउन लानुभएको थियो कि पहिलोचोटि त्यो स्टुडियो प्रवेश गराउनु हुने उहाँ, किनभने त्यो जीवनको पहिलो अनुभव हो होइन।
कस्तो कस्तो थियो त्यो फर्स्ट गीत रेकर्डिङ चाहिँ, कस्तो अनुभव भएको थियो, कतिको डर थियो होइन, कस्तो हुन्थ्यो?
डर त अब एक्साइटेड चाहिँ गाउनु पाउँदा हुने होइन, अनि त्यति धेरै कुराहरू थाहा नहुने नि त, टेक्निकली कुराहरू थाहा नहुने अब होइन।
अभियसली।
अनि एक्साइटेड भएर छिरियो। तर मैले चाहिँ सोच्थेँ कि अब हामी त एकचोटि गाउँदाखेरि अब हो राम्रो गाइयो भन्ने लाग्थ्यो। अनि बाहिर सुन्दा चाहिँ अब मैले गाएको चाहिँ मलाई मन परिरहेछ, म अब यो राम्रो छ भने अरूले पनि राम्रो छ भन्ने। अब स्टुडियोमा जब रेकर्डिङ सुरु टेकको कुरा गर्दा चाहिँ टेक्निकल कुराहरू चाहिँ कस्तो भन्दा सुर नलागिरहेको हुँदो रहेछ नि त कतिपय। अब सरर गाउँदाखेरि त अब आफूले सुन्दा राम्रो लागिरहेछ, तर त्यहाँ नोटेसन चेन्ज भइरहेको हुँदो रहेछ, सुर भागिरहेको हुँदो रहेछ, यहाँ यस्तो भयो उस्तो भयो भन्दा चाहिँ। अनि त्यसपछि अरे अनुभव चाहिँ पहिलो अनुभव फेरि होइन, पहिलो गीतै फेरि त्यो महाकाशबाट रेकर्डिङ। अनि निकै टाइम लाग्दो रहेछ कि स्टुडियोमा गीत रेकर्ड गराउँदा चाहिँ। त्यो एउटा गीत फाइनल गरिन्जेलसम्म बाहिर गाउने हो भने 50वटा गीत गाइसकिँदो रहेछ होइन होइन। अनि त टेक गर्ने, यहाँ भएन फेरि गर्ने होइन। हाम्रोमा चाहिँ त्यो त्यतिखेर त्यो सिस्टम, पहिलेको सिस्टम चाहिँ वान टेक हुन्थ्यो रहेछ रेडियोमा चाहिँ होइन। रेडियोको टाइमहरू चाहिँ अलिकति नभ्याएको क्या मैले, नभेटेको।
ठ्याक्क त्यो इन्डिङ टाइममा।
अब त्यो पोइन्ट त्यो टाइममा चाहिँ। अनि त्यतिखेरको अनुभव अहिले सम्झिँदा चाहिँ म आलोका चाहिँ पनि थिएँ रहेछु कि मैले सिक्नुपर्ने धेरै कुराहरू रहेछ भन्ने कुरा चाहिँ त्यो एउटा फर्स्ट रेकर्डिङबाट थाहा भयो। किनकि एउटा टोन वाइज चाहिँ ठिकै रहेछु म होइन, तर मैले सिक्नुपर्ने टेक्निकल कुराहरू थुप्रो रहेछ भन्ने कुरा बुझेर त्यसपछि सिक्ने क्रमहरू पनि रह्यो, गीतहरू गर्ने क्रमहरू पनि रह्यो, अनि त्यसैले गर्दा अहिलेसम्म चाहिँ आइपुगिएछ।
एकदमै होइन। त्यो पहिलो गीत रेकर्डिङ पछिको भाइब्स हुन्छ नि, अब चाहिँ सङ्गीत क्षेत्रमा मैले अब गरेँ भन्ने त्यो आफैमा पनि एउटा त्यो हुन्छ नि, त्यो छुट्टै किसिमको इनर्जी कस्तो थियो?
काम गर्दा चाहिँ अब आफूले आफूलाई चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि अब म चाहिँ अलिअलि चिनिएको मान्छे जिल्लामा, अनि यहाँ चाहिँ म अब मेरो गीत निस्किसकेपछि चाहिँ म स्टार हुन्छु मैले सोच्थेँ नि त, जस्तो स्रष्टाहरूलाई होइन, उहाँहरू त त्यतिकै त्यहीँ यहाँसम्म आउनुभएको होइन रहेछ होइन।
हो नि, एक्ज्याक्टली।
तर मैले चाहिँ लाग्थ्यो कि मैले गीत रेकर्ड चाहिँ गरेँ भने म चाहिँ खतरा हुन्छु, म खतरा हो भन्ने लाग्थ्यो। तर त्यो चाहिँ म पुरै म चाहिँ त्यो चाहिँ एकदमै गलत थिएँ रहेछु कि, म चाहिँ भ्रममा थिएँ रहेछु कि। जब गीत निकाल्यौँ, रिलिज भयो, त्यसपछिको प्रतिक्रियाहरू, त्यसको रेस्पोन्सहरू पाउँदै जाँदाखेरि ओहो होइन कति त राम्रो पनि भयो भने होइन, आफन्तले त राम्रो भन्ने नै हो होइन, दर्शक श्रोताको मनमा बस्नको लागि चाहिँ यति त्यति सजिलो छैन रहेछ। अनि त्यसपछि चाहिँ म भ्रममा रहेछु, किन भन्दा सृजना ल्याउनु मात्रै ठुलो कुरा होइन नि त होइन, मन पराइदिनु पनि ठुलो कुरा हो नि त, र मन पराइदिनु चाहिँ ठुलो कुरा हो नि त। त्यसले गर्दा म भ्रममै रहेछु। नमन पराइदिनु भनेको होइन, जतिले सुन्नुभएको छ त्यो मन पराउनु भएको, तर कस्तो चाहिँ रहेछ भने धेरै ठुलो तपस्या चाहिने रहेछ क्या जुनै पनि कुरा फिल्डमा होइन, गीत सङ्गीतमा पनि। किनभने लाखौँ हुनुहुन्छ नि त गाउने, लाखौँमा एक हुने हो नि त क्लिक हुने भनेको होइन। त्यसले गर्दा त्यो बेला चाहिँ भ्रममा थिएँ रहेछु कि म त्यो अहिले सम्झिँदाखेरि कस्तो लाज लागेर आउँछ क्या।
एकदमै।
मैले चाहिँ सोच्थेँ कि अब मेरो चाहिँ कमाइ कति हुने होला, मैले चाहिँ कति कमाउने होला होइन, अब यो गीत निस्क्यो, अब एल्बम बिक्री हुन्छ धेरै, त्यसपछि म धेरै कमाउँछु, त्यसपछि म देश विदेशको यात्रा गर्छु, त्यसपछि मैले करोडौँ कमाउँछु, अनि मेरो चाहिँ लाइफ चाहिँ यस्तो हुन्छ कि मेरो भन्ने त्यो त्यतातिर मैले सोच्थेँ रहेछु कि पैसा धेरै कमाउँछु त होइन रहेछ नि त होइन। त्यो भ्रममा नै थिएँ रहेछु म। त्यो चाहिँ अब अलिकति टिनेज भएर पनि होला, सोच्ने अब क्षमता नभएर पनि हुनसक्छ त्यो बेला। अनि अब मैले पनि अनि गीत गाएर पारिश्रमिक आउँछ भन्थेँ नि त होइन, अनि अब मेरो डिमान्ड हुन्छ बजारमा, त्यसपछि मेरो स्वरलाई सबै दर्शक श्रोताले रुचाउनुहुन्छ, अनि म पनि पुरै पैसा लिएर गीत टङ्की टङ्काउँछु भन्ने लाग्थ्यो कि। तर त्यो चाहिँ त्यो सब चिजहरूमा भ्रममा थिएँ रहेछु कि म आफूले आफूलाई चाहिँ प्रिपेरेसन कति गरेँ, मैले कति मेहनत गर्नुपर्छ मेरो तर्फबाट भन्नेतिर चाहिँ मैले सोच्नै भुल्दिएछु कि होइन। त्यसले गर्दा पनि अलिक लामो समय चाहिँ लाग्यो यहाँसम्म आइपुग्नलाई चाहिँ
ओहो, एकदमै। अब यो जब त्यो गीत आयो होइन, किनभनेदेखि हामी खोटाङमा त यति धेरै त्यो गीत हिट थियो अझ अब, किनभनेदेखि हामीलाई चाहिँ किनभनेदेखि अब ठ्याक्क अब माउलो गइन्थ्यो, त्यही गीत मात्र अब बजाउने नि त होइन।
है। है
जसको अब गाउँमा चाहिँ कस्तो हुन्थ्यो भने जसको घरमा अलिक क्यासेट छ अनि ठुलो साउन्ड बक्स छ, त्यही चाहिँ अब खतरा हुन्थ्यो नि त, दिनभरि घन्काउने हो नि त।
क्यासेट छ
अनि त्यो चाहिँ म आकाशबाट नै हुन्थ्यो कि।
है। त्यो चाहिँ खुसीको कुरा है फेरि होइन। त्यो बज्दाखेरि म भएको भए कस्तो हुन्थ्यो होला है होइन। मैले गरेर आएको गीतहरू रेडियोमा बजोस् भन्ने लाग्थ्यो क्या, तर अरूले पनि गाइदियोस् भन्ने लाग्थ्यो कि। तर मैले चाहिँ त्यतिखेर म अरूले गाउनुहुन्थ्यो होला, तर मैले चाहिँ त्यति सुनिनँ क्या। अरूको मुखबाट मेरो गीत गाइदिनु भएर गाइदिएको चाहिँ सुन्नु पाए कस्तो हुन्थ्यो होला भन्ने लाग्छ कि लाग्थ्यो क्या।
तर हामी लास्टै धेरै गाइन्थ्यो।
तर त्यो चाहिँ त्यो एउटा चाहना हुँदो रहेछ क्या हरेक मान्छेमा
हामी किनभनेदेखि हामी विक्रम, विज्ञान, म खुब गाउने।
है। हाम्रो भाइहरू कता छन् अहिले होइन, उनीहरू अब विज्ञान विक्रमहरू अलिक सानो सानै थियो होइन।
अनि खुब धेरै गाइन्थ्यो त्यो गीत। अब थोरै अलिकति सुनौँ न होइन, त्यो मलाई नोस्टाल्जिक हुन्छ कि त्यो गीत चाहिँ।
पहिलो गीत हो। म आकाशबाट खसेको तारा उज्यालो के दियो आकाशबाट खसेको तारा। तर यो गीतहरू अहिले दुःख लाग्छ क्या, अहिले त्यो गीत यो गीतहरू नै छैन क्या।
आहा, मजा आउँछ। छैन है?
तर म अब रिरेकर्ड गर्छु, किन भन्दा यो मेरो पहिलो मैले स्वर भरेको गीत हो होइन।
होइन, यो गीत त हो। हो,
यो गीतहरू अहिले युट्युबहरूमा पनि सुन्न पाइन्न, हेर्न पाइन्न होइन, कतै पनि छैन।
छैन। त्यही त मैले
त्यसले गर्दा अब एल्बम पनि अब त्यो बेलाको क्यासेटहरू अहिले कता कता पुग्यो। मैले अब यसलाई सोचिरहेको छु त्यतिखेरको एल्बमको गीतहरू अब सबैलाई फेरि म रेकर्ड गर्ने तयारीमा छु। केही समय लाग्ला होइन, अब गर्छु म यो गीतहरू।
नाइस, यो चाहिँ एकदमै गर्नुपर्छ यो चाहिँ होइन। सो अब त्यसपछिको क्रमहरू त अभियसली अब सङ्घर्षहरू कति धेरै छ होइन, त्यो सङ्घर्षको मुस्किल घडीहरू चाहिँ कस्तो कस्तोसम्म थियो रोशन दाईको?
अब दुःख सङ्घर्ष म बताउँदाखेरि अब मैले मात्रै गरेको भन्ने होइन, यहाँ धेरैले सङ्घर्ष गर्नुभएको छ, धेरैले दुःख गरेरै आउनु भएको छ होइन।
होइन।
अनि बिचमा चाहिँ एकचोटि चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि अब काम अब गीत सङ्गीतलाई अलिअलि अब हार्मोनियम बजाएर यताउति कामहरू गर्ने, अनि म फेरि त्यो एकदम खुल्ला रूपको चाहिँ थिइनँ क्या, खुलेर आफ्नो समस्याहरू कसैलाई बताउन भित्र आत्मादेखि नै मलाई कस्तो कस्तो लाग्ने कि। त्यसो भएर अनि अब यो गीत सङ्गीतमा टिकिँदैन कि के हो होइन भनेर एकचोटि चाहिँ अब छोड्नुपर्छ कि के हो जस्तो पनि लाग्दै थियो क्या। तर त्यो अघि पनि भने भाग्यको कुरा हो भन्ने कुरा भने कि, त्यसले गर्दाखेरि मैले अब कमाइ छैन,
ए है, हो हो, खर्च मात्रै।
अब छोडेर हिँड्नुपर्छ होला भन्ने एउटा सोच पनि भइसकेको थियो कि। तर फेरि होइन, एकचोटिसम्म हामी हार खानु हुँदैन, जानेको कुरा यही छ, सानोदेखि गरेको कुरा यही हो, त्यसले गर्दाखेरि अब ट्राई गरौँ न होइन, के हुन्छ त भनेर फेरि एल्बमतिरै लागेँ क्या म।
यही छ। नाइस।
अनि गायन एल्बम गरियो, गायन एल्बम पछि केही राम्रो पनि भयो होइन। त्यसपछि अरे छोड्नु हुँदैन भन्ने भएर फेरि अनि म्युजिकलाई फेरि कन्टिन्यू एल्बम, गायन एल्बम पछि चाहिँ अनि एल्बम गर्ने क्रम
गायन एल्बम चाहिँ पहिलो एल्बम कति बिक्री भएको थियो अनि के भन्छ दोस्रो एल्बम गायन एल्बम कति बिक्री भएको थियो
बिक्री पहिलो एल्बम बिक्री हुन्थ्यो।
त्यो बेला त? किनभने एल्बमको बिक्रीबाटै हुन्थ्यो नि त।
अब पहिलो एल्बमबाट पनि घाटै भयो, दोस्रो एल्बमबाट पनि त्यस्तो सफलतापूर्वक हासिल कुनै पनि हुन सकेन। किन भन्दा प्रमोसनमै धेरै खर्च भयो क्या। किन भन्दा अब भिडियो बना, त्यसपछि म सन्तुष्ट चाहिँ केमा भन्दा मेरो सृजनाहरू आयो, हाम्रो जस्तो बजारमा आयो होइन, सुनिदिनु भयो, मन पराइदिनु भयो, त्यसमा चाहिँ एकदम धेरै सन्तुष्ट।
ए है।
कमाइको हिसाबले चाहिँ सन्तुष्टजनक कमाइ चाहिँ गर्न सकिएन दुइटैमा है, दुइटैमा भएन त्यस्तो।
दुइटैमा है। त्यो बेला लगभग एल्बमको चाहिँ लगभग कति हुन्थ्यो हौ, कति बिक्री हुन्थ्यो, कस्तो हुन्थ्यो त्यो बजार?
कम्पनीले लिने कुरामा चाहिँ अब कम्पनीको नाम नभनौँ, भागिदिनु भयो होइन, होइन बिचमा उहाँहरूको पनि त्यो बेला चाहिँ अब लगभग सेकेन्ड एल्बम गर्दा चाहिँ अब भिडियोको चलन पुरै आइसकेको थियो क्या।
नाम
अनि फेसबुक युट्युबहरू पनि लगभग इस्टाब्लिस हुन खोजिरहेको थियो।
सुरु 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 हुँदै थियो।
टेक्नोलोजीले फड्को मार्दै गर्दाखेरि अब को बेलामा परियो दोस्रो एल्बम गर्दा होइन। त्यसले गर्दा त्यसमा चाहिँ अब टेलिभिजनहरूमा प्रमोसनकै क्रममा कुद्दा कुद्दै, रेडियोमा कुद्दा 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 कुद्दै होइन, प्रोमो बजाउने त्यो तिर्ने कुरामा चाहिँ अब गर्दा गर्दै समयहरू बित्यो।
टेलिभिजनमा ट्याक्क त्यो 30 सेकेन्ड 40 सेकेन्डको विज्ञापन प्रोमो बजाउने है।
कमाइको रूपमा चाहिँ आफन्तजनहरूलाई धेरै धन्यवाद भन्छु। यसरी नमस्कार गर्नुपर्छ उहाँहरूलाई, किन भन्दाखेरि उहाँहरूले किनिदिनु भयो कि आफ्नो आफन्तहरूमा पुस सेलिङ के सेल्फ, मैले ल मैले गरेको छु गरिदिनुहोस्।
सङ्गीत क्षेत्रमा चाहिँ है, तर त्यो यो चाहिँ एकदम राम्रो पक्ष कि पुस सेलिङ अनि त्यो ल के गरिरहेछ भनेदेखि सपोर्ट गर्नुपर्छ भनेर त्यो एक किसिमको हुन्छ नि
त्यसमा पनि भाइकै नाम आउँछ, हसनकै नाम आउँछ।
है।
उसले नै हो गर्ने दाइ, ल बेच्नुपर्छ, लानुपर्छ, जानुपर्छ, उसले यता गर्ने के उसले चाहिँ, त म चाहिँ नसक्ने के, भन्नै नसक्ने, लाज पनि लाग्ने होइन, ल किनिदिनुहोस् न भन्नु पनि लाज लाग्ने होइन।
ए हो, आफ्नो कुराहरू
मैले गरेको छु गीत आएको छ भन्नु पनि लाज लाग्ने के।
ए है,
अब एल्बम बोकेर जस्तो मैले गिफ्ट चाहिँ धेरै बाँडेँ बरु, ल सुनिदिनुहोस् ल भनेर होइन, तर अब किनिदिनुहोस् भन्नुपर्ने रहेछ के, त्यो चाहिँ मैले गरिनँ।
हो हो, तर
मैले भनेको गरिदिनुहोस् भनेर भनेको चाहिँ होइन,
रेस्पेक्टली अब सङ्गीतको रेस्पेक्ट सुनिदिनुहोस् भनेको।
कमै मान्छेहरूलाई मात्रै मैले भने होला कि मैले मन लेखाएको मान्छेहरूलाई, जस्तो युकेमा काका ससुरा हुनुहुन्छ कर्णबहादुर राई, आन्टी काकी हुनुहुन्छ लक्ष्मी राई होइन साम्पाङ, उहाँहरूले सेल गरिदिनु भयो धेरै जस्तो चाहिँ बाहिर।
है,
सुबिन राई हुनुहुन्छ लाउरे, भतिजो हो साइनले, उहाँले पनि थुप्रो हेल्प गर्नुभयो त्यो बेला, अहिले पनि हेल्प गरिरहनु भएको छ उहाँहरूले होइन। एकदम धेरै खुसी लाग्छ त्यति बेला चाहिँ उहाँहरूले अब मागेरै गर्नुभयो क्या, म हामी गरिदिन्छौँ होइन भनेर।
त्यो चाहिँ खुसीको कुरा।
अनि त्यहाँबाट त्यो चाहिँ एउटा कुरा के भन्दा डाइरेक्ट पैसा आयो क्या, अनि त्यसले चाहिँ एकदम धेरै जस पोजिटिभ भाइब्स आयो होइन। अनि त्यो पनि एउटा कमाइ हो नि त होइन, माया गरेर उहाँहरूले पनि अब डिमान्डेड म नभए पनि होइन उहाँहरूले गरिदिनु भयो, त्यो चाहिँ एकदम धेरै खुसीको पल हो।
एक्ज्याक्टली। वाउ, एकदमै।
अनि भाइले पनि बेच्यो थुप्रै, जस्तो हसनले पूर्वतिर चाहिँ धरान, गाईघाट, खोटाङ होइन, पोखरा जस्तो अब सेन्टर व्यवसायी हो होइन, पर्वत दाईहरूलाई होइन, आदरणीय दाई हुनुहुन्छ उहाँ, रबिन दाईहरू होइन,
अब कति हसन दाल त पुरै थर्का साथीभाइहरूलाई होइन पुरै। हो हो, लगभग हसन दाईले
उहाँले चाहिँ उसले चाहिँ उहाँहरूलाई होइन ल हाम्रो दाईको, मेरो दाईको, तपाईँहरूको भाइको होइन। पछिल्लो समय हिमाल गुरुङ दाईसँग पनि जोड्यौँ होइन, एकदमै पोजिटिभ उहाँहरू होइन। अनि उहाँहरूले त्यस किनिदिनु भयो क्या, त्यो चाहिँ फेरि मैले भन्दा धेरै चाहिँ भाइको कारणले बिक्री भयो म गरेको चाहिँ क्या।
भाइको कारण है।
अनि ल दाइ यस्तो उस्तो भनेर भने ऊ चाहिँ फरवार्डकै सानैदेखि सबै कुरामा उसले चाहिँ धेरै लाउरे पनि भिड्यो, 3 चोटि पोखरा पुग्यो।
सानैदेखि
अनि पछि उसलाई पनि त्यो लाउरे नै हुनु रहेछ पछि होइन, जस बन्दुक समाउने नै जागिर खायो पछि होइन, अहिलेसम्म कन्टिन्यू गरिरहेछ गरेछ।
एकदमै प्रिय भयो होइन।
गीत पनि एकदम राम्रो गाउँछ होइन।
एकदमै।
अनि त्यो फेरि हामी मिलेको चाहिँ कारण के हो भन्दाखेरि फिल्ड एउटै भएर पनि होला क्या, दाजुभाइ सँगसँगै गाउँदै पनि हिँड्यौँ, तर हाम्रो एउटै प्रतिस्पर्धा चाहिँ भएन एउटै कार्यक्रममा चाहिँ। ऊभन्दा अलिकति सिनियर भएकोले गर्दा मैले अगाडि अगाडि गाइसकेको थिएँ, म
त्यति बेला त तपाईँ होइन, किनभने त्यो बेला त तपाईँ आदरणीय भइसक्नु भएको थियो नि होइन।
अलिकति कार्यक्रमहरू हुँदाखेरि एज अ गेस्ट होइन को रूपमा बोलाउनुहुन्थ्यो, म मेरो प्रस्तुतिहरू रहन्थ्यो। त्यो चाहिँ एउटा रेस्पेक्ट रहेछ अहिले सम्झिँदाखेरि, हरेक ठाउँमा कार्यक्रमहरूमा बोलाउनुहुन्थ्यो नि त, स्कुल कलेजहरूमा हुने कार्यक्रमहरूमा। अनि उनीहरू भिडिरहँदा म त्यहाँ एज अ गेस्टको रूपमा बस्थेँ। अनि त्यो हामी मिल्नुको कारण पनि सङ्गीतप्रतिको एउटा झुकाव, एउटा लगावले गर्दा पनि हाम्रो सम्बन्ध चाहिँ झन् धेरै प्रगाढ भएको रहेछ अहिले पुस्ता चाहिँ के।
वाउ,
र उसले नै पुस सेलिङहरू गर्थ्यो क्या धेरै, त्यो चाहिँ एकदम धेरै मिस गर्छ म सम्झिन्छु।
है। ओके, अब अलिकति अब बाल्यकालदेखि नै अब हसन दाई तपाईँ सँगसँगै नि हुर्किएको भनौँ न अझ होइन, त्यो कस्तो थियो भाइब्स बच्चामा, कस्तो थियो हसन दाई तपाईँहरू कस्तो हुन्थ्यो?
हो, म प्रति एकदमै पोजिटिभ ऊ, म पनि ऊप्रति एकदम पोजिटिभ। हामी फिल्म एकजनाले हेऱ्यो भने पनि रातभरि हामी कहानी भनेर चाहिँ उज्यालो बनाएको रातहरू पनि छ होइन। हाम्रो घरदेखि नजिकै पर्छ खोला साप्सु, हामी माछा पनि सँगसँगै मार्थ्यौँ होइन, सँगसँगै हुने।
सबसे खोलामा।
स्कुल हाम्रो अब एउटै थियो, पछि ऊ गाईघाट पढ्यो, म दिक्तेल पढेँ होइन। तर हामी बडाडा शान्तिनी मावि थियो, अहिले मावि भयो, त्यही माविको प्र हुनुहुन्छ अहिले मेरो गुरु यजमान राई। त्यहाँ पनि पढ्दाखेरि पनि हामी सँगसँगै अब अलिक सानो क्लासमा भए पनि उहाँ आउने, हामी सँगै स्कुल जाने आउने हुन्थ्यो। अनि फिल्महरूको कहानी भन्ने, रात बिताउने, गीत गाउने होइन, रमाइलो गर्ने, त्यो चाहिँ हाम्रो बाल्यकाल पनि लगभग हाम्रो सँगै नै धेरै बितेको छ।
है, म्याक्सिमम टाइम अहिले त अब म्याक्सिमम टाइम तपाईँहरू कहिले छुट्नै हुन्न होइन?
हामी अहिले त अब यो यहाँसम्मको जर्नीमा सँगसँगै कतिले हलगरु पनि भन्नुहुन्छ, यो सम्बन्ध सधैँ रहोस् भन्नुहुन्छ, सधैँ रहन्छ पनि होइन। त्यो एउटा कुनै पनि कुराले हामीलाई टाढा बनाउन सक्दैन भन्ने नै लाग्छ। किन भन्दा एकले अर्काप्रतिको हाम्रो चाहिँ स्वार्थ छैन एक आपसमा एकअर्कामा होइन। जे गर्नुपर्छ हामीले मिलेर गर्नुपर्छ है। अहिले गीत सङ्गीतको फिल्डमा छौँ हामी, ऊ पनि एउटा गीत सङ्गीतमा सङ्घर्ष गर्दैछ होइन।
एकदमै।
उसले गरेको एउटा योगदान म प्रतिको होइन, त्यो एउटा अतुलनीय छ र मैले पनि गर्नुपर्ने उसलाई सकेको कुराहरू गर्नुपर्छ, गरेको पनि छु होइन। त्यसले गर्दा हाम्रो साङ्गीतिक करियर अब अहिलेसम्मको यात्रा सँगै छ भने भोलिको पनि अवश्य सँगै नै हुनेछ, सँगै नै हुन्छौँ हामी।
एकदमै। सो अब अभियसली पनि होइन, अब भोइस अफ नेपालको कुरा गर्ने हो भनेदेखि अब अर्को सिजनमा चाहिँ सिजन 7 मा चाहिँ अब हसन दाई जाने जस्तो कुरो छ नि, के छ?
होइन, म भन्छु एउटा राम्रो टोन भएको व्यक्ति हो, राम्रो गीत गाउने मान्छे हो। अब भोइस अफ नेपाल भनेको चाहिँ एउटा गीत सङ्गीतमा लगाव हुने व्यक्तिहरूको लागि चाहिँ ठुलो एउटा प्लेटफर्म हो होइन। संसारभरि रहेर छरिएर बस्नुहुने होइन, तमाम जति पनि गीत सङ्गीत प्रेमीहरू हुनुहुन्छ उहाँहरू सामु छिटो चाँडो होइन पुर्याउने माध्यम भनेको चाहिँ भोइस अफ नेपालको स्टेज नै हो। त्यसो भएकोले गर्दा म के भन्छु भन्दा कला छ, गला छ होइन, जानुपर्छ नै भन्छु म चाहिँ। किन भन्दा त्यो एउटा राम्रो प्लेटफर्म हो, पक्कै पनि राम्रो एउटा टोन भएको मान्छे होइन, आफ्नो प्रस्तुति देखाउनै पर्छ क्या, आफ्नो कला देखाउनै पर्छ।
एकदमै।
त्यसो भएकोले म चाहिँ शुभकामना भन्छु, जानुपर्छ होइन। गीत गाउने मान्छेले कहाँ गीत गाउने त भन्दा त्यो एउटा स्टेज, त्यो प्लेटफर्म त भोइस अफ नेपालले दिएको हो नि त। त्यसले गर्दा मलाई पनि त रोशन राई गीत गाउँछ भनेर त सीमित मान्छेलाई पो थाहा थियो त होइन।
एक्ज्याक्टली।
लामो समयदेखि गीत सङ्गीतमा छ, आफू सङ्घर्षरत छ भन्ने कुरा त सीमित मान्छेलाई पो थाहा थियो त। तर अहिले जनमासमा होइन हरेक के अरे मान्छेहरूमा रोशन राईको भोकल, रोशन राई सिङ्गर हो, रोशन राईले गीत गाउँछ भनेर चिनेको त the voice of नेपालको प्लेटफर्मदेखि नै हो, सिजन 6बाटै हो नि त होइन। त्यसले गर्दा यदि आफ्नो कला प्रस्तुत गर्नुपर्छ भने त्यो सही माध्यम, सही बाटो, सही ठाउँ चाहिँ कहाँ हो भन्दा भोइस अफ नेपाल नै हो।
एकदमै। सो अब त्यसपछिको टाइमहरू होइन, अभियसली अब एउटा कुरा चाहिँ के हुँदो रहेछ भने जस्तो कला छ, गला छ, स्वर छ, सब कुरा छ, सबले तारिफ गरेको छ होइन, यति राम्रो स्वर छ होइन, र पनि क्लिक नभइरहँदाखेरि चाहिँ होइन, त्यो किसिमको नाम नआइरहँदाखेरि चाहिँ भोइस अफ नेपाल रोज्न पर्यो नि तपाईँले होइन। त्यो टाइम चाहिँ कतिकोमा हुन्छ नि गाह्रो हुँदो रहेछ सबै कुराहरू कि, किनभनेदेखि यत्रो टाइम तपाईँले साङ्गीतिक क्षेत्रमा बिताउनु भएको थियो नि त होइन। अब त हुन्छ, किनभने हरेक दिन हरेक बिहानले केही न केही चाहिँ परिवर्तन ल्याउँछ भनेर हामी सधैँ नै हिँडिरहेको हुन्छौँ होइन
त्यो हरेक कुरा चाहिँ के रहेछ भन्दाखेरि एउटा समय नै आउनुपर्ने रहेछ क्या।
है।
समय सँगसँगै एउटा पोजिटिभ मार्गदर्शन देखाउने मान्छेको पनि आवश्यकता हुँदो रहेछ होइन। त्यसले गर्दा म अहिले आएर गीत सङ्गीतमा होइन अलिकति माथि आउनुको कारणहरू भनेको र लामो समयपछि मात्रै रोशन राई होइन पब्लिकली चिनिएको कारणहरू चाहिँ के भन्दा म भोइस अफमा आउनुको पछाडि हसन राई होइन, गर्नुपर्छ जानुपर्छ भन्ने पनि हसन राई होइन। सँगसँगै हाम्रो आदङबा विश्वको नाम कहिले पनि छुटाउनु म चाहन्न होइन, एकदमै पोजिटिभ सोच दिने होइन।
एकदमै। भोइसमा चाहिँ जानुपर्छ भन्ने एउटा सल्लाह दिने।
हो, त्यस्तो व्यक्तिहरू अरू पनि हुनुहुन्छ हुनको लागि, तर नजिकबाट धेरै सजेस्ट गर्ने व्यक्तिहरूमध्येमा र एउटा लक्की चान्सको रूपले हेर्ने भने चाहिँ हसन राई नै म हेर्छु कि।
नाइस।
त्यो एउटा समय जस्तो उसले हामी काम गरिरहेको थियौँ वर्षौँदेखि, उसले एउटा एक खालको सजेस्टहरू दिने रहन्थ्यो, ल यसरी गर्नुपर्छ गर्नुपर्छ भन्थ्यो, तर ऊ बाहिर बसिरहेको थियो, ऊ नेपाल आयो, नेपाल आएपछि अब हामीले गर्नुपर्छ होइन। त्यो चाहिँ समय आउनुपर्ने रहेछ क्या। जस्तो योभन्दा अगाडिको सिजनहरूमा म गएको भए पनि यो खालको एउटा
म्यासिभ नहुन सक्ने।
हुन नहुन सक्थ्यो होइन। हो हो, त्यहाँनिर हसन राई हुँदैन थियो होला होइन।
त्यहाँनिर हसन राई हुँदैन थियो नि त।
त्यसो भएकोले गर्दा यो सिजनै मेरो लागि चाहिँ त्यो एउटा कुरा के भन्छ, त्यो लेखेर पनि आएको होला क्या भन्ने लाग्छ कि मलाई चाहिँ होइन।
सही हो, सही हो, एकदमै।
त्यो समय चाहिँ मेरो यो सिजनमा थियो होइन, मैले त्यसरी चाहिँ सोचिरहेको छु क्या।
ओके। अब भोइसको यात्रामा होइन, किनभनेदेखि अब अभियसली अब अहिलेको महत्त्वपूर्ण भनेको तपाईँको साङ्गीतिक यात्रामा त्यही नै छ होइन, भोइसले दिएको सफलता। भोइसमा तपाईँले सिकेको कुरा चाहिँ के रह्यो महत्त्वपूर्ण होइन? किनभनेदेखि सङ्गीतमा यत्रो वर्ष लागिसकेपछि धेरै कुरा सिक्नु भएको छ, तर यो 4-5 महिना भनौँ न एक वर्षको टाइम फ्रेममा होइन धेरै कुराहरू हासिल भयो नि त। सङ्गीत क्षेत्रमा यत्रो वर्ष लाग्यो, तर त्यो यो टाइम चाहिँ साँच्चीकै के भन्छ भनेदेखि सम्झना योग्य रह्यो नि त लाइफ टाइमभरि।
अनुशासित बनाइदिनु भयो उहाँहरूले होइन, त्यसको लागि भोइस अफ नेपाललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एउटा म सामान्य मान्छेलाई होइन स्टार बनाइदिनु भयो, त्यसको लागि पनि धेरै धन्यवाद होइन। मेरो जीवन नै परिवर्तन गरिदिनु भयो त्यो स्टेजले, त्यसको लागि धेरै धन्यवाद। अति धेरै खुसी छु कि त्यो मैले करोडौँ खर्च गरेर बाहिर मैले काम गरेको भए पनि यो नाम रोशन राई भनेर आउँदैन थियो क्या। त्यो चाहिँ भोइस अफ नेपालको स्टेजबाट मैले एउटा गीत गाउँदाखेरि रोशन राई इस्टाब्लिस सिङ्गर भनेर चिनाइदिनु भयो।
एकदमै।
त्यो परिवर्तन सबभन्दा ठुलो कुरा लाग्छ होइन। त्यसमा हरेक तर्फबाट हेर्दाखेरि होइन मैले भाइलाई नै सम्झिन्छु।
अलवेज। ओके। अब महत्त्वपूर्ण चाहिँ होइन परिश्रम गर्नु, महत्त्वपूर्ण त परिश्रमै होला होइन, कडा मेहनत। त मेहनत चाहिँ, मेहनतको बारेमा केही कुरा भन्न पर्यो भनेदेखि परिश्रम।
साधना गर्नुपर्छ, मेहनत गर्नुपर्छ। अब मैले गीत गाउँदै गर्दा त्यो हरेक समय मैले अहिले सम्झँदा चाहिँ त्यो मेरो साधना थियो रहेछ होइन। मैले बिहान बेलुका म गाउँथेँ, हार्मोनियममा बसेर गीतहरू गाउँथेँ होइन। त्यो साधना मेरो केही मेहनत पनि हो यहाँसम्म आइपुग्नुको,
हो, एक्ज्याक्टली, त्यो निरन्तर के फेरि।
निरन्तरताको कुरा पनि आउँछ, त्यो पनि हो।
ओके, प्रेमको कुराकानी गरौँ होइन, परिवारसँगको प्रेम।
परिवारसँगको प्रेम त अथाह छ, हुन्छ, सधैँ छ, भइरहेकै छ, त्यो सदा रहिरहन्छ, रहिरहोस्, यही नै हो।
हामी किनभनेदेखि जे गर्छौँ हामी एउटा परिवारको लागि गर्छौँ नि त, हामी सामाजिक प्राणी हौँ होइन, परिवार।
हो, त्यही हो। अब लभ गरेर बिहे गरेको हो सिधा भन्दा होइन, त्यो माया प्रेम सदा रहोस् नै भन्छु,
एकदमै हो।
त्यही नै हो।
अलिकति दाइको चाहिँ अब कुरा गर्नु मन परिहाल्छ कि यति धेरै हामी बाल्यकाल हुँदाखेरि रोशन दाईको प्रेम चाहिँ यति धेरै के भन्छ भनेदेखि हिट थियो नि, त्यो हामीले लगभग मुना मदनको स्टोरी सुन्नुभन्दा अगाडि नै त्यो सुनेको होला कि तपाईँको।
होइन त्यो हो, तर अब त्यही त हो, मैले भने त प्रेम अथाह छ। माया प्रेम भन्ने शब्दै प्यारो हो होइन, त्यसले गर्दा यो सदा अथाह रहोस् भन्ने नै चाहना हो मेरो, त्यही नै हो प्रेमको कुरामा।
एकदमै। ओके, प्रकृतिसँगको प्रेम।
प्रकृतिसँगको प्रेम त म एउटा गीत सङ्गीतमा भएकोले गर्दा अथाह रहन्छ, तर मैले फलो गर्न चाहिँ सकिरहेको छैन। जस्तो होइन, प्रकृतिसँगै सुत प्रकृतिसँगै उठ भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ समयको कारणले गर्दा पनि अब नचाहँदा नचाहँदै पनि व्यस्त भइन्छ कि, त्यसले गर्दा त्यो कुरा हो, तर फलोअप गर्नुपर्छ।
ओके, जीवनसाथीसँगको प्रेम
अथाह
अथवा थोरै वर्णन गर्नु पऱ्यो भने?
प्रेम अब त्यो पार्ट अफ लाइफ हो होइन, त्यसले गर्दा एकले अर्कालाई बुझ्नुपर्छ, जरुरी छ होइन।
एक्ज्याक्टली।
त्यसले गर्दाखेरि त्यो हामीमा अन्डरस्ट्यान्डिङ छ भन्ने लाग्छ।
ओके ओके, अब थोरै अलिकति अब रिसको कुराकानी गरौँ होइन। मान्छेमा सबै रिस, संसारमा यदि रिस हुँदैन थियो भनेदेखि यो वर्ल्ड वारहरू जति पनि वारहरू हुन्थे यिनीहरू केही हुँदैन थियो होला, शान्त सुन्दर हुन्थ्यो होला होइन। रिस छ र सबै कुरा छ, संसार छ। के
कन्ट्रोल गर्नुपर्छ भन्ने लाग्छ। सबैमा रिस त हुन्छ नै, तर
तपाईँ चाहिँ कसरी रिस
पोजिटिभली म त कन्ट्रोल गर्छु जति रिस उठे पनि होइन।
जिन्दगीमा कस्तो कस्तोसम्म रिस उठेको छ र कन्ट्रोल कति हदसम्म गरिया छ?
पहिले पहिले सहनुभन्दा ठुलो कुरा अरू केही पनि होइन, जति रिस उठे पनि होइन।
हो।
अहिले अब रिस त जहिले पनि जसलाई पनि उठ्छ होइन, अब जस्तो त्यो, तर म चाहिँ के भन्छु भन्दाखेरि सहयोग कि रह्यो भन्छ नि होइन, सहनु सहयोग कि रह्यो क्या, सबै कुराको प्रतिवाद गर्दै प्रत्युत्तर दिँदै हिँड्ने भने त कहाँ सकिन्छ, सकिँदै सकिँदैन नि होइन।
हो। आहा, फेरि एकचोटि रिपिट। सह्यो कि रह्यो। It's nice. एक्ज्याक्टली.
त्यसले गर्दा म धेरै जस्तो चाहिँ कोट्याएर हेर्दिनँ पनि कुनै कुनै कुराहरू होइन। अनि रिस उठिहाल्यो भने पनि म चाहिँ कन्ट्रोल गर्नतिर लाग्छु, एकछिन सहँदा के हुन्छ त भन्ने कुरा हुन्छ नि। कतिले नराम्रो भन्दै गर्दाखेरि पनि ठिक छ, चुप लागिसकेपछि त्यो उहाँहरूलाई पनि पछि गिल्टी फिल हुन्छ होला क्या होइन, बेकारमा भन्ने टाइपको फिल हुन्छ होला।
त्यो एउटा एजमा त त्यो रिस कन्ट्रोल हुँदैन थियो होला नि होइन? कस्तो हुन्छ टिनेजर टाइममा?
अलिअलि जस म रिसाउने पनि हो, तर कन्ट्रोल गर्थेँ भनौँ न।
है। रिसको कारणले एकदम हुन्छ नि जिन्दगीमा निकै ठुलो घटना घटेको केही छ?
घाटा घटनाहरू चाहिँ कस्तो भन्दा एकचोटि यस्तो सम्झिन्छु म आफूले आफूलाई।
घाटा भएको?
जस्तो म कान्तिपुर हटसटमा बसेको थिएँ, गायन एल्बमको कुरा हो।
ओके।
त्यो बेला यस्तो क्यामेरावाला मोबाइलहरू भर्खर भर्खर मात्रै आउँदै थियो, मसँग एउटा सादा मोबाइल थियो।
हो।
अनि म जनसम्पर्कमा रहेको र मिडियासँग रहेको सम्पर्कमा रहेको फोनै एउटा थियो कि, त्यो फोन चाहिँ मेरो जति बनाउँदा पनि बिग्रिरहने, जति बनाउँदा पनि बिग्रिरहने, फोन उठाउँदा पनि नसुनिने। अनि त्यो चेन्ज गरिहाल्नुलाई पनि अब समस्या थियो त, प्रब्लम हुन्छ नि त, विद्यार्थी जीवन सङ्घर्षरत मान्छे।
त्यो एक्ज्याक्टली।
त्यो फोन मैले चाहिँ त्यस्तै भयो, त्यो जबरजस्ती गर्दाखेरि चाहिँ बिग्रियो। त्यो अलिकति मैले मिलाएर त्यसलाई त्यो चार्जहरू गर्दाखेरि हुन्थ्यो होला। मैले त्यो एउटा फोन मैले फुटाउनुको कारणले चाहिँ अलिकति घाटा भयो मलाई जस्तो लाग्छ। किनभने त्यो ठुलो मिडिया हो नि त कान्तिपुर एफएम भनेको, त्यो बेला गीत पनि राम्रो चर्चामा थियो, जीवनमा एउटै भन्ने।
हो हो
मैले कामहरू पाउने क्रमहरू भइरहेको थियो कि, त्यो नम्बरै मेरो, त्यो फोनै मेरो बिग्रिसकेपछि अलिक लामो समय ग्याप भयो।
हो हो।
त्यो कारणले मलाई सङ्गीतमा चाहिँ अलिकति घाटा भएको अहिले गिल्टी फिल हुन्छ।
त्यो बेला।
मैले त्यस्तो गर्नुहुन्न थियो जस्तो लाग्छ। मैले फुटाएँ क्या त्यो फोन चाहिँ, मैले नोकियाको सेट थियो कि, अनि
ए झऱ्याम्मै नि हो।
अनकन्ट्रोल भएर त्यसले गर्दा त्यो अलिकति घाटा चाहिँ त्योबाट भएको जस्तो अहिले सम्झिँदा चाहिँ। किन भन्दा सम्पर्क कहाँ गर्ने त भन्ने कुरा थियो नि त, एउटै मात्रै नम्बर थियो, अहिलेसम्म पनि याद छ मलाई त्यो नम्बर, 9842224842 नम्बर थियो क्या मेरो त्यो बेला।
एकदम। पहिले पहिले त नम्बरहरू सबै कण्ठ बनाइन्थ्यो नि त।
कण्ठ थियो, त्यो नम्बरै मेरो कण्ठ छ होइन। त्यो नम्बर चाहिँ मैले पछि चलाइनँ पनि। अनि त्यहाँ चाहिँ घाटा भयो मलाई।
ओके ओके, घमण्ड?
घमण्ड गर्नु हुँदैन, दुई दिनको जिन्दगी यार, मान्छे मरेर जानुपर्छ। यो सबै चिजहरू खास देखावटी मात्रै हो कि केही पनि होइन, होइन। त्यसले गर्दा घमण्डले आफूलाई सक्छ।
आहा, वाह, ओके। स्वार्थ?
स्वार्थ त केहीमा छँदै नै छैन। यदि स्वार्थी म थिएँ भन्दा हाम्रो, मैले अघि भाइसँगकै सम्बन्धको कुरा पनि गरेँ, मेरो साथीभाइहरूसँगकै सम्बन्धको कुरा पनि गरेँ होइन। निस्वार्थ भावनाले काम गर्ने हो। मलाई सपोर्ट गर्नुहुने जस्तो पछिल्लो समय मेरो परम मित्र गोपाल चन्द्र राई हुनुहुन्छ, मलाई पनि म मनैदेखि सम्झन चाहन्छु होइन। एक हिसाबले उहाँहरूले मलाई होइन सपोर्ट गर्ने त धेरै हुनुहुन्छ अहिले, अब सबैको नामहरू मैले होइन लिन सकिनँ, तर उहाँहरूलाई म भित्री आत्मादेखि सबै मेरो लागि बराबरी हो।
अभियसली।
तर नजिकबाट रहनुहुने, मसँगै रहनुहुने साथीभाइहरू हुनुहुन्छ नि होइन, त्यसले गर्दा उहाँहरूले एउटा पोजिटिभली निस्वार्थ भावनाले लाग्नु भएको छ होइन।
एकदमै। ओके, अब
त्यसले गर्दा म कहिले पनि स्वार्थी छैन जस्तो लाग्छ मलाई पनि।
एकदमै। सो अब पैसा, जिन्दगीमा पैसाको बारेमा धेरै कुराहरू बोलिन्छ, पैसा के रहेछ?
पैसा आवश्यकता हो, धेरै पनि नहोस् र आवश्यकता पूर्ति गर्नको लागि सीमित रूपमा होस्। किन भन्दा कति समय चाहिँ यस्तो बित्यो जस्तो कि आफूलाई मन परेको कुरा होइन, लाउने कुरा, खाने कुराहरूको अभाव होइन, एउटै लुगा एउटै जुत्ता लगाएर वर्षौँ हिँड्नेको अवस्थाहरू। त्यसले गर्दा त्यतिखेरको अभाव सम्झिँदा चाहिँ के हुँदो रहेछ भन्दा मसँग अथाह भइदिए हुन्थ्यो भन्ने लाग्थ्यो। तर त्यो पनि होइन रहेछ क्या, धेरै पनि नहोस्, हुँदै नहुने पनि नहोस्, ठिक्क होस्, ठिक्क होस् भन्ने चाहिँ मलाई लाग्छ।
धेरै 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 चाहिँ किन नहोस् जस्तो लाग्छ?
धेरै भएर चाहिँ के गर्ने तपाईँ हामीले भन्नु न, अथाह भएर एउटा ल घर होस्, गाडी होस् होइन, ब्यालेन्स, ब्याङ्क ब्यालेन्स धेरै होस्, त के चाहिँ गर्नु? भोलि गएर त तपाईँ हामी त जाने त त्यही हो, नाङ्गै जाने हो नि त होइन। त्यसले गर्दा आवश्यकता धेरै अब कम पनि नहोस् होइन, र धेरै नै अथाह पनि नहोस् कि ठिक्क होस् चल्नलाई चाहिँ होइन, खाना लाउन बिहान बेलुका डुल्न हिँड्नलाई पुगोस् भन्ने नै हो मात्रै लाग्छ मलाई त।
एकदमै ट्रु।
पैसै सबै कुरा पनि मैले धेरै सोचेको पनि छैन। करोडौँ कमाउने होइन, करोडौँको गाडीमा हिँड्ने, करोडौँको घरमा बस्ने त्यस्तो सपना पनि छैन। किन भन्दा हामी एउटा सामान्यभन्दा सामान्य के अरे किसानको छोराछोरी हो हामी होइन, र त्यत्रो ठुलो सपनाहरू पनि देखिएन। पैसाकै पछि लाग्ने भए त देश विदेश अब विदेश हिँडिन्थ्यो होला होइन, कमाउन गइन्थ्यो होला। यो उमेरसम्म आइपुग्दाखेरि 2-4 करोड त कसरी कमाइन्थेन होला होइन।
एकदमै। एक्ज्याक्टली।
तर त्यो अब त्यतातिर चाहिँ लागिएन कि कहिले पनि होइन। तर त्यो अभावहरू पहिले सङ्घर्ष गर्दाको अभावहरू सम्झिँदा चाहिँ होइन केही आवश्यकता चाहिँ हो होइन, हुनुपर्छ भन्ने कुरा पनि लाग्छ।
एकदमै। स्वास्थ्य?
स्वास्थ्य त हेल्दी रहनुपर्छ जीवन बाँच्नको लागि होइन, कति बाँचिन्छ स्वस्थ रहनुपर्छ भन्ने लाग्छ। स्वास्थ्यलाई चाहिँ हेल्दी नै राख्नुपर्छ, हुनुपर्छ भन्ने मान्यता। तर बिचमा मटाएर अलिक बेसी नै वेट भइरहेछ अहिले, म अलिक घट्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
अभियसली पनि हामीले बाचिन्जेल हामी यति धेरै अब सङ्घर्षहरू गरिन्छ, विभिन्न कुराहरू हुन्छ। सबैभन्दा मेन वास्तव मान्छेको जीवनको वास्तविकता भनेको चाहिँ जन्म र मृत्यु मात्रै भन्छ नि होइन? के लाग्छ?
मृत्यु सत्य हो, जन्म पनि सत्य हो, दुईवटा कुरा चाहिँ सत्य हो, अरू त सबै भ्रम हो नि, हो नि।
होइन?
किनभने जन्मेपछि मर्नुपर्छ बिचमा। तर मलाई चाहिँ के लाग्छ भने म त कहिले मर्दिनँ होला जस्तो, कहिले बुढा हुँदिनँ भन्ने लाग्थ्यो होइन, जस्तो 15-16 वर्षको उमेरमा। अहिले पनि बुढो त कहाँ र, म भर्खरकै चाहिँ फेरि त्यो बुढो चाहिँ भएको छैन फेरि होइन। त्यसले गर्दा मृत्यु, जन्म मृत्यु सत्य कुरा हो, त्यसलाई हामीले स्वीकार्न सक्नुपर्छ, पोजिटिभली हेर्नुपर्छ। एक दिन त्यो त मृत्यु सत्य हो नि त,
मृत्युसँग चाहिँ कतिको डर लाग्छ?
लाग्दैन खास त्यस्तो, किन त्यो सत्य कुरा हो नि त। अब कसरी अन्त्य हुन्छ हाम्रो होइन, त्यो त अब थाहा छैन होइन, त्यो सबै कुरा लेखिएकै कुरा होला होइन।
एकदमै। अभियसली।
तर डराएर गर्ने कुरा के छ र? तर मलाई लाग्थ्यो मलाई जन्म दिने बाबाआमा चाहिँ कहिले पनि यो संसारबाट चाहिँ नछुटियोस् भन्ने लाग्थ्यो क्या। त्यो चाहिँ मायाले रहेछ क्या, तर होइन, तर त्यो त सबैलाई हुन्छ होइन।
अँ, उम्,
तर के हुँदो रहेछ भन्दा त्यो त यथार्थ सत्य कुरा त हामीले स्वीकार्नै पर्ने कुरा हुन्छ नि त,
उम्, अभियसली।
त्यस्तो हो।
ओके, थोरै अब राजनीतिको कुरा गरौँ होइन। हरेक सेक्टरलाई छुने भनेको त राजनीति नै हो होइन। तपाईँले सोचेको राजनीति चाहिँ कस्तो हुनपर्छ जस्तो लाग्छ?
यो विषयमा चाहिँ त्यति धेरै ज्ञान छैन, म राजनीति त्यति धेरै अब इन्ट्रेस्ट पनि नभएर होला होइन।
उम्, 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 उम्,
जे छ जनताले चाहिँ खुसी साथ बाँच्न पाऊँ भन्ने नै, आफ्नो अधिकार सुनिश्चित होस् भन्ने कुरा नै लाग्छ मलाई।
उम्, उम्,
बाँकी कुरा त यो विषयमा अब
उम्,
नजानेको कुरा धेरै नबोल्दा राम्रो होला जस्तो लाग्छ मलाई।
उम्, उम्। जस्ट एउटा चाहना मात्रै। म पनि किनभनेदेखि राजनीतिमा त्यस्तो केही नि मलाई पनि थाहा छैन होइन। तर पनि एउटा हुन्छ नि, हामीले देखेको समाज होइन, कस्तो हुन पर्थ्यो हाम्रो समाज र कसरी विकास हुन पर्थ्यो भन्ने त्यो पाटो त फेरि राजनीतिसँगै जान्छ नि त।
विकास त खै मलाई लाग्छ तीव्र गतिमा भयो जस्तो लाग्छ हाम्रो चाहिँ, हाम्रोतिर चाहिँ कस्तो भन्दा मैले कल्पना गरेको थिइनँ जो मेरो जिल्ला खोटाङ होइन, अब यो अहिले म मोटरसाइकल लिएर घर पुग्छु होइन, त्यो ठुलो विकास होला।
उम्, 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 उम्,
मोबाइलको कुरा गर्छु, जे होस् अब स्थानीय सरकार, अब सरकार जति पनि प्रमुखहरू हुनुहुन्छ उहाँहरूले आफ्नो जिम्मेवारी पाएको जिम्मेवारी चाहिँ होइन
उम्, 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 उम्,
राम्रोसँगले पुरा गरिदिए हुन्थ्यो भन्ने नै लाग्छ र गरिरहनु भएकै पनि होला।
उम्,
अब मैले यहाँबाट बोल्दा सजिलो हुन्छ, गर्ने मान्छेलाई अप्ठ्यारो हुन्छ नि त। जस्तो मसँग पनि त भोकल स्वर पहिलेदेखि नै थियो नि होइन, यो राम्रो गाउने किन हुँदैन, यसले गरिदिए हुन्थ्यो भन्ने खालको पनि कति त हुनुहुन्थ्यो नि त।
उम्, उम्,
तर म आफूभित्रको कुराहरू किन समय लाग्यो भन्ने कुरा हुन्छ।
उम्,
अब राजनीतिक कुरामा पनि त्यही त होला नि, अधिकार प्राप्त चाहिँ प्रतिनिधिहरू हुनुहुन्छ किन गर्दैन भन्ने एउटा प्रश्न होला।
उम्, उम्, अँ,
तर उहाँहरूले पनि आफ्नो तौरबाट आफ्नो ठाउँबाट त गरिरहनु भएको होला नि त, गरिरहनु भएको छ है, त्यो लाग्छ।
उम्, उम्, उम्,
त्यसले गर्दा अब त्यति धेरै चाहिँ मलाई यो विषयमा त्यति धेरै ज्ञान छैन।
उम्, ओके। सो अब गायन क्षेत्र भनिसकेपछि म्याक्सिमम् चाहिँ कस्तो भइदिने भनेदेखि अलिकति यो चाहिँ अलिकति विकृतिको रूपमा पनि होला, यो बारेमा हामी कुरा गर्नुपर्छ। किनभने सबै कुराहरू समाधान पनि हुन्छ होइन विकृति पछाडि। म्याक्सिमम् धेरै अलिकति के भन्छ भनेदेखि गीत सङ्गीतमा चाहिँ के कुरा चाहिँ खाएर, के कुरा चाहिँ अलिकति फिल ल्याउनको लागि त्यो टिनेजर एजमा चाहिँ म्याक्सिमम् धेरै हुँदो रहेछ होइन। त्यो फेज कस्तो लाग्छ तपाईँ?
यो
किनभनेदेखि
त्यो व्यक्ति विशेष होला, मलाई त त्यस्तो अहिलेसम्म मेरो अनुभव छैन होइन।
तपाईँले सल्लाह दिनु पऱ्यो भने पनि के, किनभनेदेखि यो चाहिँ एज अ इन्डस्ट्रीकै कुराहरू पनि हुन्छ नि त होइन।
अब
किनभनेदेखि म्याक्सिमम् पुरानो पुरानो हामी कथा सुन्दाखेरि पनि फलानाले चाहिँ यस्तो गर्छ अरे, स्टेजमा उत्रिँदा पनि पुरै यति खाएर जान्छ अरे भन्ने टाइपकोहरू सुनिने नि त होइन।
होइन, नसा सेवन गरेर मेरो अनुभव छैन त्यो चाहिँ होइन, तर त्यो राम्रो होइन होला जस्तो लाग्छ। किन भन्दा सुरलाई कन्ट्रोल गर्छ भन्ने कुराहरू कति अनुभवको बुझाइ होला, त्यो चाहिँ होइन होला।
होइन। ए ओके।
जस्तो झन् नसा प्रयोग गरेर प्रस्तुत गर्न जाँदा त झन् साह्रो बेसुरा भइन्छ होला जस्तो लाग्छ मलाई। एक हिसाबको जोस चाहिँ आउँछ होला अल्कोहलले अथवा कुनै पनि नसालु पदार्थहरू युज गर्दा, तर मैले चाहिँ अहिलेसम्म त्यो अनुभव मेरो छैन होइन। र एउटा कुरा के भन्दा गीत सङ्गीतमा सुरिलो हुनुपर्छ भने चाहिँ साधना नै हो सबभन्दा ठुलो कुरा चाहिँ।
हो, साधना एकदमै।
किन भन्दा साधना गर्नुलाई ग्रामेटिकल्ली सबै कुरा जान्नुपर्छ होइन, हामीले भन्ने कुरा पनि होइन।
हो।
किन भन्दा साधना गर्नलाई बेसिक लेभलको नलेज छ र उसले ऊ हार्मोनियममा गीत गर्छ अथवा तानपुरामा गीत गर्छ अथवा गाउँछ भने ऊ जो कोही हुनुहुन्छ होइन, त्यो सुरमा रहन सक्छ, सकिन्छ है।
हो।
तर अरू चिज अन्य चिज होइन, त्यो अप्राकृतिक चिजहरूलाई प्रयोग गरेर हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। फेरि जस्तो अल्कोहल युज गरेर स्टेजमा पर्फर्म गर्नु भनेको चाहिँ मेरो विचारमा चाहिँ, मैले मेरो अनुभव नभएर अब कसैले सजिलोको लागि गर्नुहुन्छ होला। किन भन्दा माससँग डराउने पनि हुन्छ नि त कति आर्टिस्टहरू कोही होइन, त्यतिखेर चाहिँ अब एउटा जोसको लागि गर्ने भन्ने कुरा होला।
ए ओके ओके। अँ अँ। अँ।
तर हामी रेकर्डिङहरू गर्दाखेरि चाहिँ मैले बुझेअनुसार चाहिँ त्यस्तो चिजहरू प्रयोग गरेर गर्दा चाहिँ झन् बेसुरा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ओके। एकदमै, किनभनेदेखि यो कुरा चाहिँ एउटा म्यासेजको रूपमा पनि फ्लो हुनुपर्छ जस्तो लाग्छ कि होइन, I think. Okay, जिन्दगीमा खुसी चाहिँ के रहेछ त?
खुसी त सफलता नै हो मान्छेको, किन मान्छे स्वार्थी नै हुन्छ होइन, अलिअलि हामी पनि होला। स्वार्थ के को लागि भन्दा त्यही सफलता प्राप्त होस् भन्ने स्वार्थ हो क्या मनमा चाहिँ। म पनि अलिकति केही भइदियो हुन्थ्यो भन्ने मात्रै। केही हदसम्म सफलता हुँदा चाहिँ खुसी भइँदो रहेछ। जस्तो म आज त्यो किन रहेछ भन्दा म आज रोशन राई भनेर चिनिरहँदाखेरि चाहिँ मैले चिनिनु हिजो खोजिरहेको थिएँ रहेछु, त्यो चाहिँ मेरो स्वार्थ थियो रहेछ क्या होइन।
वाउ।
खुसी मिल्दा चाहिँ होइन त्यो सफलताको लागि एउटा सामान्य खास त अब मेरो विचारमा चाहिँ अरू कुरामा त म
एकदम।
छैन।
ओके, दुःख चाहिँ के रहेछ जिन्दगीको,
दुःख जिन्दगीको एउटा पार्ट हो, पार्ट अफ लाइफ।
केलाई भन्ने?
दुःख नभई सुख हुँदैन, दुःख भएन भने त्यो मान्छेले आफ्नो जीवन म के हो भन्ने कुरा पनि बुझ्दैन। त्यसले गर्दा हरेक व्यक्तिमा, हरेक मान्छेमा, हरेक सफल व्यक्तिको पछाडि धेरै दुःख हुन्छ, सङ्घर्ष हुन्छ,
तर सङ्घर्ष गरिरहन चाहिँ छोड्नु भएन होइन?
हो छोड्नु भएन। त्यसले गर्दा दुःख चाहिँ पार्ट अफ लाइफ हो।
आहा। एकदम।
सुखभन्दा धेरै दुःख होस् मान्छेलाई भन्ने चाहिँ मेरो चाहिँ बुझाइ हो।
एकदमै एकदम। सो अब हामी एउटा सेसनमा हामी जान्छौँ, यो चाहिँ तपाईँको नजरमा होइन। सो म नाम लिन्छु, उहाँहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ उहाँहरूको चर्चा हामी गर्नेछौँ।
ओके,
ओके, नारायण गोपालज्यू, स्वर सम्राट।
स्वर सम्राट नारायण गोपाल, उहाँ गुरु नै भन्छु मेरो पनि, सबै सङ्गीतकर्मीको गुरु होइन, मेरो गुरु हो उहाँ। उहाँ जतिको सुरिलो हुनु, उहाँलाई वर्णन गरे, उहाँ प्रकृति हो क्या। कोइली प्रकृति कोइली कहिले पनि बेसुरा हुँदैन, किन कोइलीको जस्तो स्वर हुनुपर्छ, सुरमा हुनुहुँदो रहेछ क्या कोइली चाहिँ। त्यस्तै सुरिलो गायक उहाँ स्वर सम्राट,
ओके, भक्तराज आचार्यज्यू, भजन शिरोमणि।
भजन शिरोमणि, उहाँहरू गुरु नै हो। उहाँहरू यति अथाह महासागर हो सङ्गीतको उहाँहरू।
ओके, प्रेमध्वज प्रधानज्यू।
घुम्तीमा नभए मैले थुप्रोचोटि गीत गाएँ, सम्माननीय एकदमै सुरको भण्डार हो,
एकदम। राइज किङ राजेश पायल राईज्यू।
प्रेरणाको स्रोत हो मेरो एउटा सङ्गीतको, अहिलेको गीत सङ्गीतको खम्बा।
उहाँसँग
खतरा लाग्ने मलाई, फेरि खतरा लाग्ने, यति धेरै खतरा।
बाल्यकालमा कस्तो,
मैले सानोमै भेटेको थिएँ एकचोटि उहाँलाई, हाम्रो वारिपारी हो, 56 सालमा भेटेको थिएँ मैले उहाँलाई पहिले।
कति वर्षको हुँदा? हो, ए 56 सालमै है त्यो।
ढुङ्गाको भर माटोलाई हुन्छ, माटोले दिन्छ ढुङ्गालाई भर, आफ्नो त राजै कसको पो भर, मनको बा कसले पोसुन्छ र। यो गीत गाउनुभएको थियो, यस्तो खतरा लाग्ने होइन। उहाँ चाहिँ प्रेरणाको स्रोत। मैले उहाँको धेरै गीतहरू गाएको छु धेरै ठाउँमा होइन, उहाँलाई हामीले फलो गर्दै आएको। मैले
साङ्गीतिक क्षेत्रमा I think यति लामो समयसम्म सफलतामै रहिरहने व्यक्ति कमै हुन्छ कि होइन? कस्तो लाग्छ त्यो सफलतामा रहिरहने यो देखिरहँदाखेरि के एउटा हुन्छ नि?
म धेरै धेरै लामो समयसम्म काम गर्नुहुने राजेश दाई होइन, हाम्रो शिर मान्छु म। उहाँमा अद्भुत क्षमता छ क्या उहाँमा, जुन किसिमको गीत पनि गाउन सक्नुहुन्छ। स्टेज पर्फर्मेन्स त उहाँ रकिङ हो होइन, राइज किङ भन्दाखेरि होइन त्यो नामै काफी छ, तर नामले मात्रै पनि हुँदैन कि। अहिलेसम्मको धेरै गीतहरू रेकर्ड गर्ने एउटा गायक व्यक्तिमा पर्नुहुने पनि उहाँ हो, र धेरै किसिमको गायक, धेरै भाषामा गीत गाउने गायक होइन। र अहिलेसम्म पनि उहाँ सुरमा रहनु भनेको चाहिँ त्यो एउटा उहाँलाई चाहिँ प्रकृतिको वरदान नै हो उहाँ। र अहिले पनि सफल गायक, हिजो पनि सफल हुनुहुन्थ्यो, भोलि पनि सफल रहनुहुने गायक। सुरमा गाउनुहुन्छ अहिले पनि त्यति नै। त्यो कुरा चाहिँ ठुलो कुरा हो कि हरेक व्यक्तिहरू बेसुरा हुन्छ नि, जस्तो अब त्यसलाई ट्युनिङ गरेर स्टुडियोमा सयौँ टेक लिएर गरिन्छ होइन। दाइको गीतहरू म आफूले पनि मैले कम्पोजिसन गरेर उहाँलाई गाउन लागेको छु थुप्रै गीतहरू होइन गाउन लागेको छु।
ए है,
दाइले सबै गीतहरू क्या, कति गीतहरू वान टेक हान्नुहुन्छ क्या, यस्तो लाग्छ कि बाफ रे बाफ।
है,
त्यो चाहिँ उहाँको लामो साधना, लामो अनुभवले पनि हो होइन। अहिलेसम्म उहाँले त्यसरी गर्दाखेरि त्यो चाहिँ फेरि एक खालको ईर्ष्या हुन्छ क्या, ईर्ष्या डा भनेको मतलब मैले भने नि ममा पनि त्यो चिज चाहिँ हुनुपर्थ्यो, हुनु पाए कस्तो हुन्थ्यो होला भन्ने लाग्छ क्या होइन।
हो हो, आहा,
तर त्यो सबैमा हुँदैन नि त, उहाँ नै हो, उहाँ बन्नको लागि धेरै गाह्रो छ उहाँ जस्तो बन्नलाई।
हुँदैन। एकदमै। उहाँको तपाईँलाई हुन्छ नि सबैभन्दा मन परेको गीत चाहिँ कुन छ एउटा?
प्रायः सबै गीत मनपर्छ उहाँको त होइन, धेरै गीत मनपर्छ उहाँको, धेरै गीत हिट छन्, अनगिन्ती गीत हिट छ होइन।
कुन चाहिँ गीत तपाईँले म्याक्सिमम् धेरै गाउनुभएको त्यो गीत एउटा सुनौँ न राजेश दाईको चाहिँ कुनै।
राजेश दाइको कुन गाउने, जुनै पनि राम्रो छ, जुन गाए पनि राम्रो। उहाँले फेरि उहाँले गाएपछि सबै गीत राम्रो, मलाई त्यस्तो लाग्ने क्या, लाग्छ क्या। उहाँको केही गीतहरू मैले प्रस्तुत गरेँ, भोइसमा पनि मैले गाएँ उहाँको गीतहरू, पहिले गाएको गीतहरू।
पहिले पहिलेको चाहिँ।
नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग सहारा नमाग, भुइँमा छु आकाशका जुन तारा नमाग नमाग मसँग।
आहा, दामी, मजा आयो
धेरै मनपर्ने गीत उहाँको, धेरै मनपर्ने गीतहरूमध्येको उत्कृष्ट गीत मनपर्ने।
एकदमै। ओके, शम्भु राईज्यू।
मेरो गुरु हो उहाँ। मैले पहिलोचोटि काठमाडौँ आउँदा फर्स्ट भेटेको सिङ्गर गायक उहाँ हाम्रो आदरणीय हाम्रो सिरोपर होइन। मैले भेटेको उहाँलाई फर्स्ट स्टुडियोमा श्रद्धामै गएर पुतली सडकमा मैले भेटेको थिएँ। म दाजु गायक बन्न आएको, आशीर्वाद दिनु पर्यो।
के थियो?
हौ ल,
वाह।
हामी त देउले च्याउ गोबरमा मलमा परेको च्याउ हो, अब तिमीहरू भनेको चाहिँ ढुङ्गोमा फालिएको बिउ हो। अब किन भन्दा जमाना फरक भइसक्यो। हामी फल्यौँ, फुक्र्यौँ, फक्र्यौँ, फुल्यौँ, फल्यौँ, सबै चिज भयौँ, तर तिमीहरूलाई धेरै गाह्रो छ कान्छा। त्यो कुरा मलाई अहिलेसम्म पनि मेरो मानसपटलमा छ क्या। मैले उहाँलाई 60 सालमा भेटेको हो।
60 सालमा है।
अनि उहाँले त्यसरी मलाई भन्नुभएको थियो, तिमीहरूले धेरै सङ्घर्ष गर्नुपर्छ, सजिलो छैन। त्यो कुरा अहिले म महसुस गर्छु क्या, किन भन्दा त्यो बेलादेखि अहिले आएर मैले फेरि म भोइसमा जाँदै गर्दा उहाँको गीत पनि गाएँ होइन।
एकदमै।
उहाँलाई मैले भेटेँ, पछि पनि फेरि भेटेँ गएर उहाँको अफिसमा मैले भेटेँ, दाजु आशीर्वाद दिनु पऱ्यो, मैले उहाँहरूबाट आशीर्वाद पनि लिएँ होइन। प्रेरणाको स्रोतमा उहाँ पनि पर्नुहुन्छ मेरो।
दाइले भनेको त्यो कुरा त अहिले पनि फेरि रियालिटी हो नि त है, सत्य कुरा कि छैन।
सत्य कुरा हो, सत्य कुरा। किनभने सजिलो छैन नि, किनभने सजिलो किन पनि छैन भन्दाखेरि होइन, सङ्घर्ष गर्न गाह्रो छ नि त, टिक्नलाई गाह्रो छ कि होइन। अब सबै चिजको चाहिँ कम्बिनेसन मिल्नुपर्छ पर्ने रहेछ क्या यो चिज, यो एउटा सफलता हासिल गर्नको लागि चाहिँ।
एक्ज्याक्टली।
त्यसले गर्दा उहाँले भनेको कुरा चाहिँ यथार्थ सत्य, तितो सत्य कुरा हो क्या।
एकदमै।
सुन्दा चाहिँ लाग्छ अब होइन किन यसो भन्नुभयो होइन लाग्ने, तर त्यो सत्य कुरा चाहिँ बुझ्दा चाहिँ त्यो सत्य कुरा रहेछ क्या। किनभने धेरै अप्ठ्यारोहरू होइन पार गर्नुपर्ने स्थिति थियो रहेछ, देख्नुभएको रहेछ होइन, यत्तिकै समुराई हुनुभएको होइन नि त होइन।
एक्ज्याक्टली।
उहाँको साधना, उहाँको लगाव, उहाँहरूको मेहनत, उहाँहरूको लगानी कति धेरै थियो होइन। त्यो कारणले गर्दा होइन नाम समुराई भएर होइन रोसन भएको, ब्रान्ड भएको हो नि त उहाँहरू होइन, उहाँहरूको नाम त्यसरी रोसन भएको हो।
एकदमै। एउटा ब्रान्ड एकदमै।
त्यसले गर्दा हामीलाई त अनुभव छैन, केही छैन, यत्तिकै हामी पनि त्यो एउटा स्टार हुने सपना देख्दा त गाह्रो छैन होइन, गाह्रो छ नि त, सजिलो छैन।
एकदमै।
त्यसले गर्दा त्यो कुरा भन्नुभएको कुरा चाहिँ मेरो अहिले पनि म कहिले पनि जीवनमा भुल्दिनँ।
एकदमै। अब दाइलाई रेस्पेक्ट गर्दै त्यो गीत भोइसमै गाउनुभएको गीत एक लाइन त मलाई सुन्नै मन पर्यो।
ठिक छ, thank you very much.
साह्रै मिठो। सो जितेन्द्र
सङ्गीतको बादशाह हुनुहुन्छ गीत सङ्गीतको,
एकदमै।
उहाँको गीतहरू मैले सुरुमै पनि गाएँ होइन, अनि मलाई एकदम धेरै मनपर्ने गायक र रेस्पेक्टेड गायक होइन,
हो एकदमै। हाम्रो मौलिक संस्कृतिको गीतहरूलाई
संस्कार संस्कृतिको होइन जगेर्ना गर्नुहुने, बचाएर राख्नुहुने धरोहर हो।
बचाइराख्ने एकदमै धरोहर जस्तो लाग्छ क्या दाइ।
एकदमै एकदमै गीत सङ्गीतको बादशाह हो उहाँ पनि मेरो नजरमा।
एकदम। ओके। सो रामकृष्ण ढकाल दाइ।
ढकाल दाईसँग पनि काम गरेको छु मैले, दुई तिनवटा कामहरू गरेको छु मैले है।
ए ओके।
राम्रो सिङ्गर हुनुहुन्छ, एउटा साधनाले पोख्त गायक हुनुहुन्छ। एकदमै मलाई चाहिँ व्यक्तिगत उहाँको व्यक्तित्व पनि एकदमै मलाई मनपर्छ उहाँको है। गीतहरू त्यस्तै गीतहरू गाउनुभएको छ उहाँले, त्यस्तै वजनदार गीतहरू गाउनुभएको छ, एकदम हिट गायक होइन।
एकदमै।
र उहाँ पनि एकदमै सुरमा बसेर गाउने गायकमा पर्नुहुन्छ उहाँ पनि। त्यो चाहिँ के रहेछ भन्दा उहाँ साधनाले पनि हो, साधनाले पोख्त हुनुहुन्छ।
एकदमै।
म एकदम धेरै रेस्पेक्ट गर्छु उहाँलाई, नमस्कार पनि भन्न चाहन्छु उहाँ।
एकदमै। सो सुशान्त केसी अहिलेको न्यू जेनेरेसनको।
हिट गायक हुनुहुन्छ उहाँहरू। हाम्रो पछिल्लो समयमा चर्चित गायिका इन्द्रकला राईलाई पनि ब्रेक दिनुभएको छ उहाँले नै बर्तालीबाट।
ओहो एकदमै बार्दली। हो एकदम।
राम्रो गायक
सो दुर्गेश थापा।
उहाँ, हामीले सुन्छौँ उहाँलाई होइन, म पनि सुन्छु। राम्रो, उहाँले आफूले पनि भनिसक्नु भएको छ म एउटा इन्टरटेनर हो भनेर होइन। उहाँ एउटा साङ्गीतिक फिल्डमा हुनुहुन्छ, हिट हुनुहुन्छ, उहाँलाई शुभकामना।
ओके। उदय सोताङ दाइ।
सङ्गीतको साधक, एकदमै खारिएको गायक होइन, अहिले त भोइसको कोच हुनुहुन्छ। मैले रेस्पेक्ट गर्नुपर्ने रेस्पेक्टेड सिङ्गर उदय सोताङ गुरु, मनिला सोताङ, मलाई मनपर्ने जोडी पनि र सिङ्गरहरूमा हुनुहुन्छ उहाँहरू।
जोडी पनि। राजु लामा दाइ जो।
हिरो लाग्छ मलाई त, उहाँ त रियल भने कस्तो हिरो लाग्ने मान्छे, हिरो मात्रै होइन कि उहाँको चाहिँ त्यो भित्री आत्मा पनि हिरो क्या, हिरो क्या।
हो, किनभने त
गायकीको त के कुरा गर्नु होइन, यत्तिकै यति खतरा, तर मनको पनि उहाँ चाहिँ हिरो क्या।
मङ्गोलियन हर्ट भइहाल्यो। आहा आहा,
सुरको मात्रै हिरो होइन, उहाँ मनको पनि हिरो। एकदम धेरै एकदम धेरै सम्मान गर्छु।
मिठो लाइन, नाइस। ओके, खेम सेन्चुरी ज्यू।
राम्रो गायक होइन, मलाई पर्सनल्ली मनपर्ने मान्छे, उहाँको व्यवहारहरू होइन, उहाँको ठिक्क बोल्ने होइन, मिठो बोल्ने, सही सत्य बोल्ने,
एकदमै। वाउ। ओके, अन्जु पन्त, तपाईँले सहकार्य पनि गर्नुभएको छ
सुरको उहाँ पनि रानी हुनुहुन्छ। गरेको छु मेरो आफ्नो सङ्गीतमा, वचन राईको शब्दमा।
है?
फेरि यो जोडाउने पनि फेरि हसन राई नै है, फेरि हरेक ठाउँबाट हसन राईको नाम आउँछ क्या।
नाइस।
जीवनमा मैले जति पनि कामहरू गरेको छु होइन, सुरुवातदेखि नै हसन राई छ क्या होइन, अहिलेसम्म पनि।
एकदमै।
र एकदमै सुरको रानी हो अन्जु पन्त।
ओके, मेलिना राई।
मेलिना राई मेरो कोच। यति उहाँ जति चाहिँ नै सुन्दरी हुनुहुन्छ हेर्दाखेरि, त्यति नै चाहिँ सुरको सुन्दरी त्यति नै हुनुहुन्छ। यति राम्रो गायिका हो। उहाँको चाहिँ फेरि टोनले होइन मान्छेलाई भुक्लुकै ढाल्नुहुन्छ क्या होइन। गायकीको कुरामा त उहाँलाई अब
है,
धेरै नै सम्मान छ।
एकदमै।
उहाँ स्वर किन्नरी भोलिको
ओके, समीक्षा अधिकारी।
गायिका, राम्रो गायिका बहिनी,
रचना रिमाल।
राम्रो गायिका बहिनी। मैले स्टेज पनि सेयर गरेको छु उहाँसँग चाहिँ, रचनासँग चाहिँ।
एलिना चौहान।
एक्स्ट्रा टोन भएको गायिका हो।
ओके, सो तारादेवी ज्यू।
उहाँहरू त एकदमै रेस्पेक्टेड सुरको रानीहरू हुनुहुन्छ उहाँहरू।
कुन्ती मोक्तान।
मलाई एकदम धेरै मनपर्ने गायिका, साह्रो राम्रो गाउनुहुने गायिका, धेरै नै रेस्पेक्टेड दिदी हुनुहुन्छ होइन, एकदमै मनपर्ने।
ओके, अब केही हिरोहरू हुनुहुन्छ, केही हिरोइनहरू होइन?
हिरो बन्नु मन लाग्थ्यो मलाई पहिले।
त्यो भएकोले गर्दाखेरि पनि मैले यो राखेको सेसन होइन। ओके, महानायक राजेश हमालज्यू।
म त उहाँ बन्ने कोसिस, उहाँ जस्तै हुनु खोज्थेँ क्या म। त्यो बुटहरू लगाएर होइन, पुरा त्यो
त्यो हेवाला चाहिँ कतिको गरिन्थ्यो?
वाला, अनि त्यो चाँदनी फिल्ममा त्यो गुन्डा पिटेको फाइटको सिनहरू होइन, त्यसले यस्तो गर्ने क्या। जुनतारा भन्ने फिल्महरू हेरेको मैले उहाँको युगदेखि युगसम्म थुप्रो फिल्महरू, उहाँको त फिल्म प्रायः अब मैले नछुटाउने मान्छे।
पहिले
अनि मलाई लाग्थ्यो, अघि पनि भने राजेश हमाल भन्दा चाहिँ अरू ठुलो संसारको ठुलो मान्छे कोही पनि होइन लाग्ने क्या। त्यो चाहिँ उहाँलाई रिलमा हेरेर रहेछ होइन। अनि त्यो उहाँको पर्सनालिटी अनि त्यो टाइपको हुनुपर्छ या, अनि एक्सन पनि यस्तो गर्नुहुने होइन, जे गरे पनि सुहाउने क्या उहाँलाई। उहाँले बोले मात्रै पनि वाह कस्तो लाग्ने क्या होइन, सबै कुरा क्या उहाँलाई त होइन।
डान्स पनि फेरि इपिक होइन?
उहाँलाई चाहिँ उहाँको पर्सनालिटी यस्तो खतरा पर्सनालिटी हो होइन, त्यो उहाँले जे गर्दा पनि सुहाउँछ क्या।
एकदमै।
अनि मलाई मनपर्नेमा पर्ने चाहिँ महानायक हिरो नै राजेश हमाल नै लाग्ने क्या मलाई चाहिँ, त्यो मेरो चोइसमा चाहिँ लागेको
एकदमै नाइस। भनिसकेपछि अब कुनै एउटा गीतमा सहकार्य गर्ने बेला भयो नि त दाइसँग होइन?
होइन। हुन्छ त्यो त पक्कै पनि मैले पहिले त्यो त मेरो ठुलो भाग्यको कुरा हो नि, उहाँसँग काम गर्नु पाउनु भनेको त होइन। सायद अब छिटै गर्न सकिन्छ।
चाँडै। वा ल, एकदम all the best.
Thank you.
Okay, अब एकदमै दयाहाङ राईज्यू, सुपरस्टार।
बाफ रे बाफ, अहिलेको त स्टार हो नि उहाँ, फेरि अहिलेको राजेश हमालको क्रेज उहाँ। अब अहिले त संसारमा उहाँलाई नमान्ने, उहाँको कलालाई म एकदम धेरै रेस्पेक्ट गर्छु है, नजिकदेखि चिन्छु म उहाँलाई होइन।
एकदमै।
उहाँसँग हाम्रो सहकार्य नभए पनि होइन, उहाँको कला त्यो चाहिँ म उहाँसँगै छु जस्तो लाग्छ। फेरि
वाउ, नाइस। सौगात मल्ल।
राम्रो कलाकार हो, राम्रो खतरा एक्टिङ लाग्ने। उहाँहरूको फिल्म मैले लुट भन्ने फिल्मदेखि मैले चिनेको उहाँहरूलाई होइन। एकैचोटि फेरि त्यो मुभी हेर्नु लाने पनि फेरि हसन राई नै हो। फेरि सुतिरहेको मान्छेलाई जबरजस्ती यस्तो फिल्ममा चाहिँ हेर्नु जानुपर्छ, म फिल्म हेर्दिनँ भने दयाहाङ राई सौगात मल्ल, अरे अन्त धरानमा हेरेको फिल्म थियो मैले लुट है, अनि खतरा लागेको एक्टिङमा अब बाफ्रे बाफ।
हसन राई नै जबरजस्ती होइन? त्यो बेला त ए बवाल। Okay. Bhuwan KC.
Hero
Okay. Shiva Shrestha.
कलाकार खतरा एक्सन, उहाँको फेरि एक्सन यस्तो बाघ जस्तो लाग्ने कि उहाँ फेरि
Okay. Nikhil Upreti.
Action hero, चक्लेटी पनि हो,
एकदमै। विराज भट्ट।
एक्सन हिरो राम्रो लाग्छ मलाई। उहाँको पर्सनालिटी खतरा लाग्ने,
ओके।
दोस्रोमा पर्सनालिटी खतरा लाग्ने उहाँको पनि हो,
एकदम। आर्यन सिगदेल, चक्लेटी हिरो।
चक्लेटी हिरो राम्रो लाग्छ, राम्रो कलाकार,
पल्सा।
राम्रो कलाकार हो उहाँ। काम पनि गरेको छु।
समीर भट्ट। ए
समीर भट्ट स्टार अहिले अब विराजको छोरा
विराज दाईको एकदमै। अनमोल केसी।
हिरो,
प्रदीप खड्का।
राम्रो राम्रो हिरोमा पर्नुहुन्छ उहाँ पनि।
ओके। करिश्मा मानन्धर।
वाउ, त्यो बेलाको
राय समाल मन पराइसकेपछि त होइन।
हो पक्कै पनि धेरै राम्रो हिरोइन, यस्तो यस्तो राम्रो होइन, अहिलेसम्म पनि मेन्टेन गरेर बस्नु भएको छ होइन, त्यो चाहिँ खुसीको कुरा लाग्छ कि।
नाइस।
हिरोइन मनपर्ने फेभरेट हिरोइन हो,
गौरी मल्ल।
राम्रो हिरोइन, डान्स त्यस्तै, कलाको कुरामा त वर्णन गरेरै सकिँदैन,
प्रियङ्का कार्की।
राम्रो कलाकार
आँचल शर्मा।
हिरोइन मनपर्छ है मलाई उहाँ पनि,
ओके। पूजा शर्मा।
राम्रो कलाकार,
स्वस्तिमा खड्का।
राम्रो हिरोइन,
साम्राज्ञी आर्यल शाह कस्तो लाग्छ?
पछिल्लो समयको हिरोइन, राम्रो हिरोइन हो उहाँ पनि।
ओके। सो अब केही खेलाडी छ। साम्बा, सावित्रा भण्डारी।
न ए उहाँ त स्टार हो नि, धेरै चाहिँ चिन्दिनँ है म फेरि। प्रीति राई, साम्बा, सावित्रा भण्डारी, उहाँहरूलाई चिन्छु म एकदम
हजुर। त्यही भएर कस्तो लाग्छ साम्बा?
एकदम मनपर्छ उहाँको इनर्जी, उहाँको खेल होइन, बाफ रे बाफ, सल्युट गर्नुपर्छ।
प्रीति राई।
स्टार हो, मेसी जस्तै लाग्छ नेपालको होइन, सानो भए पनि यस्तो राम्रो खेल्नुहुन्छ होइन, उहाँको गेम वाउ, शुभकामना अझ धेरै प्रगतिको।
बाबालाई होइन त उहाँको स्किललाई केही भन्न मन लाग्छ?
हो त्यो उहाँ त नेचुरल्ली पनि एकदमै क्या त्यो पाएरै आएको जस्तो लाग्छ कि मलाई, त्यस्तो इनर्जी कहाँबाट आउँछ होला यत्रो सानो मान्छे क्या, सानो मान्छे क्या फेरि होइन, तर कस्तो खेल्ने क्या अब Next level.
अचम्म होइन? हो नि, हो, नेक्स्ट लेभल। फुटबलमा कसैको यति धेरै फ्यान छु भनेदेखि प्रीति राईको के म
प्रीति नै प्रीति, म पनि प्रीतिकै फ्यान हो, दुईजनाकै फ्यान हो म, साम्बा र प्रीतिको।
होइन, हो होइन, सबै हाम्रो वुमेन्स टिमको सबैजनाको फ्यान हो होइन, तर जुन होइन एकदमै के हो हो एक्ज्याक्टली हो त्यस्तै के त्यो चाहिँ स्किल उसको मेन कुरो भनेको त अनि निस्वार्थ के होइन, पास हो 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 बवाल।
नजिक लाग्ने जस्तो हिरोहरू सबै हिरो, राय समाल किन मलाई मनपर्ने भन्ने कुरामा हेर्दा चाहिँ हो इनोसेन्ट मान्छे होइन, यस्तो
ओके। एन्जिला तुम्बाम्पो सुब्बा।
राम्रो लाग्छ, राम्रो खेलाडी, किपर गर्नुहुन्छ होइन उहाँले?
एकदमै हाम्रो वुमेन्स फुटबल टिमको चाहिँ क्याप्टेन पनि हुनुहुन्छ अहिले। एन्जिला मुभी 51 दिन पनि मनायो एकदमै।
हो फिल्म
सो अन्जन विष्ट चिन्नुहुन्छ?
केमा हुनुहुन्छ उहाँ?
फुटबलमै हो।
हो त्यही त मैले सरी भन्दैछु अघि, म धेरै चिन्न सक्दिनँ किनभने सबै कुरा
अँ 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 उहाँ चाहिँ किनभनेदेखि यो एउटा महत्त्व हो, किनभनेदेखि नेपालको I think Anjan Bista चाहिँ सबभन्दा धेरै गोल गर्ने खेलाडी अहिलेको होला I think, मलाई पनि थाहा भएसम्म अलिअलि यसो होइन।
नाम सुनेको, नाम सुनिरहेको हो।
किरण चेम्जोङ।
किपर राम्रो
ओके। केही क्रिकेटरहरू हुनुहुन्छ ल। पारस खड्काज्यू
क्याप्टेन हुनुहुन्थ्यो होइन? हो हो,
फर्मर क्याप्टेन, अहिले सचिव हुनुहुन्छ।
उहाँ त इन्डियातिर गएर खेलिरह, राष्ट्रिय अन्तर्राष्ट्रिय गेमहरू खेलिरहनुहुन्छ नि होइन?
ओके। रोहित पौडेल
क्रिकेटरै हो।
एकदमै क्याप्टेन हुनुहुन्छ उहाँ। ओके। सन्दीप लामिछाने।
उहाँसँग त भेट भएको छ, उहाँ त गीत पनि गाउनुहुन्छ, मैले स्टुडियोमा भेट पनि भएको छ कि उहाँसँग मेरो होइन।
हो ए ओके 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 एकदमै
राम्रो प्लेयर हो उहाँ त, राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा नाम नेपालको नाम चिनाउनु हुने व्यक्तित्व हो उहाँ।
एकदमै। सो हामी अन्तिममा आइसकेका छौँ। धेरै कुराहरू अब दाइसँग सुख दुःखको कुराहरू गर्ने मौका पनि पाइयो र I think आजको यो बसाइपछि सङ्गीत क्षेत्रमा लाग्ने जो कोहीलाई पनि एउटा केही न केही त प्रेरणाको स्रोत पनि बन्नुहुन्छ जस्तो लाग्छ। र एकदम thank you so much यो टाइमको लागि दाइलाई।
धन्यवाद चौतारी पोडकास्ट विशाल राईप्रति यो समय मलाई दिनुभयो होइन, केही तिता मिठा अनुभवहरू सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
एकदम दाइ।
अब मैले गरेको सङ्घर्षमा कति होइन प्रेरणादायी छ त्यो कुराहरूमा अब सबैलाई त्यो होइन मेल खान्छ हुन्छ भन्ने कुरा पनि हुँदैन।
एक्ज्याक्टली.
तर मेरो एउटा कुरा चाहिँ के भन्छु भन्दा हार चाहिँ नखानुहोस् जुन कुनै कुरामा पनि।
Wow.
तपाईँ गीत गाउँदै हुनुहुन्छ भने नछोड्नुहोस्, यदि तपाईँको इन्ट्रेस्टको विषय हो भने चाहिँ के नछोड्नुहोस् नै भन्छु। सङ्गीत गर्दै हुनुहुन्छ भने तपाईँको विषय इन्ट्रेस्टको विषय हो भने त्यो सङ्गीत गर्न नछोड्नुहोस् होइन, किन समय सबैको हो, एक दिन आउँछ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु।
Exactly.
र जुन कुनै कुरामा तपाईँ लागिरहनु भएको छ लाग्न नछोड्नुहोस् होइन। गीत गाउनुहुन्छ भने गीतै मात्रै गाएर बस्नुहोस्, एक दिन पक्कै पनि सफलता प्राप्त हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। यही कुरा छ मेरो।
Nice. Nice. Thank you so much.
Thank you.
Cheers. Yo.
ल, विशाल चौतारी,
Podcast.
Vishal podcast र विथ विशाल राई सँगै इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद।
Thank you. Thank you so much, Dai. Anugrah jewellers, शुद्ध सुनको ग्यारेन्टी। काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।